नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2मा स्वागत छ। म अन्जुला बानिया। सुरुमा मूल खबर। राजपालाई निर्वाचनमा आउन नदिन एमाले षड्यन्त्र गरिरहेको प्रधानमन्त्री देउवाको आरोप। 2 नम्बर प्रदेशको चुनावमा मधेसवादी दलसँग सहकार्य गर्ने भनाई। चितवनको भरतपुर महानगरपालिका 19मा पुनः मतदान जारी। सुरक्षा व्यवस्था कडा, मतगणना आजैबाट सुरु गरिने। चितवनको 9 किलोमा सडक भासिँदा मुगलिन नारायणगढ सडक खण्ड पुनः अवरुद्ध। सयौं सवारी साधन र यात्रु बीच बाटोमै रोकिए। बर्दियाको बबई र कर्णाली नदीमा पानीको सतह बढेपछि आसपासका क्षेत्र जोखिममा, सतर्कता अपनाउन प्रशासनको आग्रह। र अमेरिकामा राष्ट्रपतीय निर्वाचनमा रुसी हस्तक्षेपबारे अनुसन्धान गरिरहेको विशेष समितिद्वारा ग्रान्ड जुरी गठन, बयानका लागि जो कोहीलाई बोलाउन सक्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान सम्बन्धी प्रसंगबाट। मतपत्र च्यातिएपछि विवादित बनेर रोकिएको भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा आज मतदान भइरहेको छ। गत जेठ 14 गते राति मतगणनाका क्रममा मतपत्र च्यातिएपछि सर्वोच्च अदालतको फैसला अनुसार आज पुनः मतदान भएको हो। मतदान बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुनेछ। सुरक्षाको पूर्ण व्यवस्था भएकाले ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगले मतदातालाई आग्रह गरेको छ।
भन्दा राम्रो भएको हुनाले सबै हामीले व्यवस्था मिलाएका छौँ। तपाईँहरू आज अलिकति दुःख गरेर भए पानी परेको भए नि आफ्नो छाताहरू ओढेर भए पनि आएर चाहिँ आफूलाई मन लागेको आफूलाई योग्य उम्मेदवारलाई चाहिँ मतदान गरिदिनुहोस्। र यो अब निर्वाचन आयोगले तपाईँहरूलाई दुःख दिने प्रयोजनको लागि, दुःख दिनको लागि यो गरिया होइन। यसमा चाहिँ विभिन्न प्राविधिक कारणले अब मैले यसको बारेमा भनिसकेँ, दुःखद घटना हो र तपाईँहरू निर्धक्क भएर आएर मतदान गर्नुहोस्। यही मेरो चाहिँ सबैलाई मतदाता महानुभावहरूलाई।
मत माग्न मतदान केन्द्रमा पुगेका महानगर प्रमुखका कंग्रेस माओवादी गठबन्धनकी उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार देवी गेवालीले 19 नम्बर ओडाको मतबाट विजयी हुने दावी गरेका छन्।
यति सिङ्गो राज्य यन्त्र प्रयोग भयो, यो त हामी सचेत मान्छेहरूले देखेका छौँ नि। त्यसैले यो अन्याय भएको कुरा चाहिँ हामीले देखेका छौँ, तपाईँलाई न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले व्यक्त गर्नु महसुस।
केही घन्टापछि त अब कसको पक्षमा भन्ने कुरा त अब चाहिँ भोलि मतगणना पछाडि रिजल्टले बताउला। अहिले म यो नै भन्न चाहदिनँ, तर मैले एकदमै सन्तोषजनक र सकारात्मक परिस्थिति मैले देखेको छु।
3वटा मतदान स्थल र 6वटा मतदान केन्द्र रहेको उक्त वडामा 3797 मतदाता रहेका छन्। 3 मतदान स्थलमध्ये किरण माध्यमिक विद्यालय किरणगञ्ज मतदान स्थलमा 1248, जीवनज्योति स्कुल गुन्जानगरमा 1306 र शारदा नगर माध्यमिक विद्यालयमा 1243 मतदाता रहेका छन्। पुनः मतदानका लागि मतदान अधिकृत सहित 36 जना कर्मचारी खटिएका छन्। निर्वाचनका लागि कडा सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 2 नम्बर प्रदेशको निर्वाचनमा कंग्रेसले मधेसवादी दलसँग गठबन्धन गर्ने जानकारी दिएका छन्। जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले गठबन्धनका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको जानकारी दिएका हुन्। उनले कुन दलसँग गठबन्धन गर्ने भन्नेमा चाँडै निष्कर्षमा पुग्ने बताए।
पार्टीको चाहिँ राम्रै निर्णय चाहिँ आउँदाखेरि नभनेदेखि त्यो विषयमा भइरहेको छ। अरू चारवटा पार्टीको।
प्रधानमन्त्री देउवाले 2 नम्बर प्रदेशमा कंग्रेस सबैभन्दा ठूलो पार्टी हुने दावी पनि गरे। प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधनमा आनाकानी गरेर राजपालाई चुनावमा आउन नदिने षड्यन्त्र गरिरहेको आरोप समेत लगाए। उनले राजपाको माग अनुसार संविधान संशोधन आफ्नै कार्यकालमा गराई छाड्ने अठोट समेत व्यक्त गरे। मधेसको मुद्दा राष्ट्रकै मुद्दा भएकाले समाधान नभएसम्म देशले निकास पाउन नसक्ने उनको भनाइ थियो। बुधबार साँझबाट अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड अझै पूर्ण रूपमा सुचारू हुन सकेको छैन।
गैराती पहिरो पन्छाएर सडक एकतर्फी खुला गरिएको भए पनि आज बिहान 4 बजे 9 किलो भन्ने स्थानमा सडक भाँसिएपछि सडक पुनः अवरुद्ध भएको हो। अहिले सडक भाँसिएको स्थान मर्मत गरेर सडक सुचारू गर्ने प्रयास भइरहेको नारायणगढ मुगलिन सडक आयोजनाले जानकारी दिएको छ। पहिरोको कारण नारायणगढ र मुगलिनको दुवैतर्फ सवारी साधनको लामो लाइन लागेको छ। सडक खण्डको अन्य स्थानमा खसेको पहिरो भने एकतर्फी रूपमा पन्छाइसकिएको सडक आयोजनाले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार स्थलगत अवलोकन गरेर बाटो विस्तार सम्पन्न गर्न र पहिरोको जोखिम न्यूनीकरणको निम्ति निर्देशन दिएका थिए। पछिल्लो पहिरोका कारण 4वटा सवारी साधनमा क्षति भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाका कारण बर्दियाको बबई र कर्णाली नदीमा पानीको सतह बढेको छ। पानीको सतह बढेसँगै बबई र कर्णाली नदीका किनारमा बस्दै आएकाहरूलाई सतर्क रहन स्थानीय प्रशासनले आह्वान गरेको छ। बबई नदी र कर्णाली नदीमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बर्दियाले आग्रह गरेको हो। तर आतिनुपर्ने अवस्था भने नरहेको प्रशासनको भनाइ छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बर्दियाका अनुसार बबई नदीको पानीको सतह मापन केन्द्र चेपाङ नदीमा 5.73 मिटरसम्म पानीको सतह पुगेको छ। 6.1 भन्दा बढी भएमा मात्र बबई नदीको पानी गाउँसम्म पस्न सक्ने खतरा हुन्छ। बबई नदीको तल्लोतिर भादा नदीमा पानीको सतह 7.30 पुगेको छ। 8 भन्दा बढी भएमा बाढी बस्तीमा पस्न सक्ने बताइएको छ। त्यस्तै कर्णाली नदीमा अहिले पानीको सतह 9.97 मिटर पुगेको छ। नदीमा पानीको सतह लगातार बढिरहेको छ। 10.80 भन्दा बढी भएमा कर्णाली नदीको बाढी गाउँ बस्न सक्ने खतरा हुन्छ। निरन्तरको वर्षाले नवलपरासीको बर्दघाट नगरपालिका सहितका गाउँपालिकाका केही क्षेत्र डुबानमा परेका छन्। बाढी र डुबानले जनजीवन प्रभावित भएको छ। वर्षाले बर्दघाट नगरपालिकाको वडा नम्बर 6 मा रहेको विद्युत कार्यालय र सशस्त्र प्रहरी तालिम केन्द्र डुबानमा परेको छ। वडा नम्बर 9 ध्रुवटोल, वडा नम्बर 4 को सुनाटारी पनि डुबानमा परेको छ। विनय त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 शिवपुर गढीमा पनि दर्जनौं घर डुबानमा परेका छन्। सो क्षेत्रमा 100 भन्दा बढी घर डुबानमा परेकाले सुरक्षाकर्मीले डुबानमा परेका क्षेत्रका मानिसलाई सुरक्षित स्थानमा सार्ने काम गरिरहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका मणिग्राम स्थित सिरासा मार्बलमा अज्ञात व्यक्तिबाट 2 राउन्ड गोली प्रहार भएको छ। पसलमा आएका व्यक्तिले गोली प्रहार गरेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। यस विषयमा थप जानकारी गराउन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, रूपन्देहीको तिलोत्तमा नगरपालिका मणिग्राम स्थित सिरासा मार्बलमा गोली चलेको भन्ने खबर आएको छ। के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
हो, आज 12 बजेतिर अज्ञात व्यक्तिहरू मोटरसाइकलमा दुईजना अज्ञात व्यक्तिहरू आएर सिरिसा मार्बलको पसलभित्र पसेर उनीहरूले मार्बल पनि हेरे। त्यहाँ रहेका एकजना सहायक कर्मचारीले मार्बल पनि देखाएर दुई राउन्ड गोली उनीहरूले प्रहार गरे भने एक राउन्ड अर्को गोली चाहिँ मिसफायर भयो। 3 राउन्ड गोली यहाँ चलेको हो र अहिले घटनाको लागि प्रहरीहरू घटनास्थलमा आएर अनुसन्धान गरिरहेको अवस्था छ। अन्जुला,
दामोदर, सुरक्षा व्यवस्था अहिले कस्तो छ त्यहाँ?
अहिले सुरक्षा व्यवस्थालाई कडाइ पारिएको छ। बुटवलमा पनि चेकिङ सुरु गरिसकिएको छ र यस सम्बन्धमा मैले यहाँको तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष जेपी कणेलसँग छोटो प्रतिक्रिया लिन्छु। यो घटनालाई उहाँले कसरी हेर्नु भएको छ, छोटो कुराकानी उहाँको सुनौ। यो घटनालाई कसरी लिनु भएको छ?
यो घटना त एउटा दुर्दशा नै हो। हामीले दिन दहाडे यस्तो व्यस्त बजारको चोकमा आएर गोली हानेर हिँड्दा पनि सुरक्षा निकाय मुखदर्शक भएर बसेको अवस्था छ। त्यस कारणले गर्दा हामी कति सुरक्षित छौँ भन्ने कुरा एउटा मूल्याङ्कनै गर्न सकिने अवस्था छैन। हामीले कुनै पनि व्यवसाय कारोबार गर्दा केही गर्दा त्यसका कुराहरू हुन्छन्, व्यवहारहरू हुन्छन्, उसको उद्देश्य के हो त?
होइन, यस्ता खालको दिनदहाडै आएर गोली हान्ने काण्ड भनेको यो एकदमै नराम्रो कुरा हो। सुरक्षा निकाय अलिकति चुस्त दुरुस्त भएर अगाडि बढ्नुपर्ने जरुरी छ र जे भएको छ यो एकदमै नराम्रो नकारात्मक कुरा हो। यसप्रति हामी सबै जनता, समाज, सङ्घ संस्थाहरू र सुरक्षा निकाय एकमत भएर अगाडि बढ्नुपर्छ र यस्ता घटनाहरू अबका दिनमा कहीँ पनि घट्न नसकोस् भन्नेतिर हामी लाग्नुपर्छ भन्ने लाग्छ।
हो, यो घटनाको छानबिन पनि सुरु भइसकेको छ र स्थानीयवासीहरू दिनदहाडै गोली चल्दाखेरि व्यस्त बजार हो यो पनि तिलोत्तमा नगरपालिकाको सिद्धार्थ राजमार्ग बुटवल भैरवा सडक खण्ड किनारमा पर्छ र असुरक्षित महसुस गरिरहेको अवस्था छ। अन्जुला,
दामोदर, गोली मानिसलाई लक्षित थियो कि अथवा स्थानीयलाई त्रसित बनाउनका लागि मात्र प्रहार गरिएको थियो, के भन्न सकिन्छ यो घटनालाई हेर्दाखेरि?
खास गरेर उनीहरू त्यहाँ बताइए अनुसार दुईजना व्यक्तिहरू मोटरसाइकलमा आए र मोटरसाइकललाई बाहिर राखिसकेपछि उनीहरूभित्र पसेर साउ कहाँ छ, यहाँको साउ कहाँ छ भनेर उनीहरूले त्यही भाषामा सम्बोधन गरे र दुई राउन्ड गोली त्यहाँ प्रहार गरे र त्यो दुई राउन्ड गोली प्रहार गरिसकेपछि अनि उनीहरू त्यहाँबाट फरार भएको एकजना प्रत्यक्षदर्शीले हामीलाई जानकारी दिएका छन् र यसमा केही लेनदेनको माग पनि भएको, फोनमा कुरा पनि भएको, केही समय अगाडि वार्तालाप भएको हामीलाई अपुष्ट समाचार प्राप्त भएको छ।
धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। रूपन्देहीको तिलोत्तमा नगरपालिका मणिग्राम स्थित सिरासा मार्बलमा अज्ञात व्यक्तिबाट गोली प्रहार भएको छ, सोही विषयमा जानकारी गराउँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राजपालाई निर्वाचनमा आउन नदिन एमाले षड्यन्त्र गरिरहेको प्रधानमन्त्री देउवाको आरोप। 2 नम्बर प्रदेशको चुनावमा मधेसवादी दलसँग सहकार्य गर्ने भनाई। चितवनको भरतपुर महानगरपालिका 19मा पुनः मतदान जारी, सुरक्षा व्यवस्था कडा, मतगणना आजैबाट सुरु गरिने। चितवनको 9 किलोमा सडक भासिँदा मुगलिन नारायणगढ सडक खण्ड पुनः अवरुद्ध, सयौं सवारी साधन र यात्रु बीच बाटोमै रोकिए। बर्दियाको बबई र कर्णाली नदीमा पानीको सतह बढेपछि आसपासका क्षेत्र जोखिममा, सतर्कता अपनाउन प्रशासनको आग्रह। र अमेरिकामा राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपबारे अनुसन्धान गरिरहेको विशेष समितिद्वारा ग्रान्ड जुरी गठन, बयानका लागि जो कोहीलाई बोलाउन सक्ने। अब बाँकी खबर। सिराहाको सुखवीर नगरपालिकामा सुस्त मनस्थिति भएका 29 बालबालिका फेला परेका छन्। एउटै नगरपालिकाभित्र यति धेरै सुस्त मनस्थितिका बालबालिका भेटुनु अस्वाभाविक रहेको भन्दै नागरिक समाजका अगुवाले चिन्ता व्यक्त गरेका छन्।
सुखीपुर नगरपालिकाले अपाङ्गहरूको सम्मानमा सोलर वितरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा आएका 32 जना अपाङ्ग मध्ये 29 जना सुस्त मनस्थितिका बालबालिका थिए। यति धेरै सुस्त मनस्थितिको बालबालिका यहाँ हुनु सामान्य कुरा नभएको स्थानीय अगुवाहरूको भनाइ छ। कार्यक्रममा एउटै आमा बाबुको 4 जना छोराछोरी सुस्त मनस्थितिको रहेको फेला परेको थियो। सुखीपुर नगरपालिका 1 का मोहम्मद तैयबका 5 सन्तान मध्ये 2 छोरा र 2 छोरी कुल 4 सन्तान सुस्त मनस्थितिका छन्। एकै परिवारमा 4 छोराछोरी सुस्त मनस्थितिको भएका कारण समाजबाट ती परिवारलाई अपहेलित हुनु परेको छ।
नहि खिबऽ सकै छियै, की करियै केनाहितो के लोग आओर तर टोला पड़ोसाके लोग आओर देखभाल करि दै हइ, बुझलियै? केनाहितो के गुजर चला रहल छी। 2000 के भत्ता दै हइ, ओहिमे कुछो नहि पाबै छी।
अपाङ्गता धेरै प्रकारले हुन्छ, तर सबै बालबालिका सुस्त मनस्थितिकै हुनु आश्चर्य र चिन्ताको विषय भएको छ। सुखीपुर नगरपालिका अन्तर्गत रहेको स्वास्थ्य चौकीका इन्चार्ज सहायक जनस्वास्थ्य अधिकृत राजदेव यादव भने गर्भवती अवस्थामा आमाहरूले थाइग्लाइट ग्रुपको औषधि खाँदा यस्तो समस्या आएको हुन सक्ने बताउँछन्।
पर्ने गर्भ अवस्थामा महिलाहरूले गर्भवती थाहा हुने बित्तिकै स्वास्थ्य संस्थामा गएर कम्तीमा 4 पटक जचाउनु पर्ने हुन्छ। आयोडिनयुक्त नुन खानुपर्छ। औषधिहरू पहिलो अवस्थामा 3 चरणमा जुन बाँटिएको हुन्छ गर्भवतीलाई, त्यो पहिलो अवस्थामा कुनै पनि औषधि खान भन्दैन मेडिकल साइन्सले। उसलाई भिटामिन बाहेक कुनै औषधि नखाएर यस्तोबाट बचाउन सकिन्छ।
तराईमा आयोडिन युक्त नुन प्रयोग नगरी ढिक्का नुन प्रयोग गर्नाले यस्तो भएको हुन सक्ने स्वास्थ्य कर्मीको अनुमान छ। तर स्थानीय भने सुखीपुर क्षेत्रमा गर्भवती आमाले स्वास्थ्य शिक्षा नपाएको, गर्भवती आमाको स्वास्थ्य जाँच नियमित हुन नसकेका कारण पनि समस्या आएको बताउँछन्।
दर्शकवृन्द, एभिन्युज खबरले सुरु गरेको जनसरोकार अन्तर्गत आज हामी चितवनको भरतपुर महानगरपालिका 19मा जारी पुनः मतदान सम्बन्धी प्रसङ्गको चर्चा गरिरहेका छौँ। अब थप जानकारीका लागि लागौं स्टुडियो 2 तर्फ, जहाँ हुनुहुन्छ हाम्रा सहकर्मी मदन खाती।
नमस्कार, जनसरोकारमा स्वागत छ। म मदन खाती। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु समेटेर एभिन्युज खबरले पछिल्लो समय जनसरोकार मार्फत सूचना र खबरदारी गर्दै आएको छ। यस क्रममा एभिन्युज खबरले देशभरका सडकको दुरवस्था, अव्यवस्थित तार, अस्पतालको दुरवस्था, यातायात क्षेत्रमा देखिएको दुरवस्थाबारे खबर प्रसारण गरिसकेको छ। एभिन्यू जनसरोकारमा आज हामी चर्चा गर्दैछौँ चितवनको भरतपुर महानगरपालिका 19मा भइरहेको पुनः मतदानका सम्बन्धमा। भरतपुर 19मा जारी मतदानमा उल्लेख्य जनसहभागिता देखिएको छ। पुनः मतदान प्रक्रिया, त्यसको असर र अन्तर्राष्ट्रिय प्रचलन लगायतका विषयमा कुराकानी गर्न यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ आम निर्वाचन पर्यवेक्षक समितिका महासचिव कृष्णमान प्रधानलाई। प्रधानजी, स्वागत छ।
धन्यवाद यहाँलाई।
जस्तो भरतपुरमा देखियो भने पहिला निर्वाचन आयोगले पुनः मतदानको निर्णय गर्यो, त्यसमा एमाले असन्तुष्ट भइसकेपछि सर्वोच्च अदालत गयो, अहिले फेरि अदालतको आदेशपछि यति बेला पुनः मतदान भइराखेको छ। यसलाई हामी कसरी लिन सक्छौँ? यहाँले कसरी लिइराख्नु भएको छ?
धन्यवाद यहाँलाई। जुन स्थानीय तहको निर्वाचन 20 वर्षपछि भयो, जसमा पहिलो चरण र दोस्रो चरण सम्पन्न भइसकेको छ र तेस्रो चरणको निर्वाचन असोजको 2 गते हुन गइरहेको छ। यसको लागि निर्वाचन आयोगले आफू स्वयं विभिन्न संस्थाहरूलाई आमन्त्रण गरेर निर्वाचनको सुशासनको बारेमा पर्यवेक्षण गर्न करिब करिब 49वटा संस्थालाई अनुमति दिएको थियो। त्यसमध्ये विशेष गरी आम निर्वाचन पर्यवेक्षण समिति जियोक, नियोग र सङ्कल्पको एउटा सञ्जाल, एउटा हाम्रो नेटवर्क छ। त्यसले चाहिँ हामीले सम्पूर्ण 15 जिल्लामा र 744 स्थानीय तहको युनिटमा चाहिँ स्थानीय सरकारमा पर्यवेक्षण गर्ने भनेर हामी करिब करिब 20,000 पर्यवेक्षकहरू परिचालन गरेका छौँ। त्यसै क्रममा विशेष गरिकन हामीले हेर्ने भनेको चाहिँ निर्वाचन आयोग, सरकार, राजनीतिक दल र मतदाताहरूको अवस्था हेर्ने हाम्रो कार्यक्रम रहन्छ। त्यही अन्तर्गत यहाँले अघि भन्नुभएको जस्तै गरिकन पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनलाई हामीले हेऱ्यौँ र त्यसमा धेरै कुराहरू हामीले सुझाव दिएका छौँ निर्वाचन आयोगलाई र निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनको अनुभवको आधारमा दोस्रो चरणमा धेरै सुधार पनि गरेको छ।
जस्तो यहाँले कुराकानी गर्नुभयो, जस्तो पहिलो चरणको आधारमा दोस्रो चरणमा धेरै सुधारहरू गर्यो, तर पहिलो चरणकै भरतपुरमा जुन प्रकारको त्यसलाई अनियमितता भन्ने अथवा जुन घटना घट्यो नि त्यसले फेरि मतदाता पुनः मतदानको लागि गइराखेको अवस्था छ र यति बेला मतदान गरिराखेका छन्। यसलाई चाहिँ यहाँहरूले पर्यवेक्षण गर्दाखेरि कसरी लिनु भएको छ? यो घटनालाई चाहिँ कसरी लिनु?
म यहाँलाई त्यही विषयमा आउँदै थिएँ र सामान्यतः यहाँले भन्नुभएको जस्तै निर्वाचनका विभिन्न कानुनहरू हुन्छन्। निर्वाचन आयोग सम्बन्धी कानुन हुन्छ र स्थानीय तहको निर्वाचन सम्बन्धी कानुन हुन्छ र निर्वाचन अपराध सम्बन्धी कानुन हुन्छ, विभिन्न प्रक्रियाहरू छ। यहाँले भन्नुभएको जस्तै गरिकन पहिलो कुरो चाहिँ मतदाताहरूले मतदान केन्द्रमा जुन आफ्नो परिचय पत्र लिएर मतदान गर्नुपर्ने अवस्थामा उहाँले कसरी त्यसभित्र प्रवेश गर्यो, के गर्यो भन्ने कुरा हामी हेर्छौँ। त्यसै गरिकन मतदानको दिन हो बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म कसरी मतदान गर्ने प्रक्रियामा व्यवस्थापन कस्तो थियो, कर्मचारीको व्यवस्थापन, सुरक्षाको व्यवस्थापन, मतदाताहरूको लाइन कस्तो थियो हामी हेऱ्यौँ। त्यसै गरिकन अब मतदान प्रक्रिया सम्पन्न भइसकेपछि जुन प्याकेज छ नि त्यो मतपेटिका सङ्कलन गर्ने क्रममा के कस्तो कमी कमजोर रह्यो, त्यसमा प्रतिनिधि राखिए राखिएन र ढुवानी गर्दाखेरि चाहिँ गाडीमा गऱ्यो कि मान्छेले बोकाएर लिएर गयो कि भन्ने कुरा हामी हेऱ्यौँ। त्यसपछि जब गणना प्रारम्भ हुन्छ, गणना गर्ने बेलामा चाहिँ रोबरमा अर्थात् उम्मेद्वारको प्रतिनिधिहरूको रोबरमा त्यो सिल खोल्यो कि खोलिएन र सिल खोलेर क्रमबद्ध रूपमा गनियो कि गनिएन र गन्दाखेरिका विभिन्न चरणहरूमा के कस्तो अवलम्बन गर्यो भन्ने कुरा हेर्छौँ। जहाँसम्म यहाँले भन्नुभएको जस्तो चितवनको केसमा यो अपवाद केस आयो र यसमा हामीले निर्वाचन आयोग, राजनीतिक दल, सरकार हामीले पनि एउटा सहकार्य गरेका थियौँ र यसमा छलफल गरेका थियौँ। निर्वाचन ऐन हेर्ने हो भने अब निर्वाचन आयोगले जुन डिसिसन गर्यो त्यो उहाँहरूको अधिकारको कुरा हो, तर कानुनलाई उहाँले राम्रोसँग व्याख्या गर्ने हो भने सायद त्यो निष्कर्षमा पुग्नुपर्ने अवस्था थिएन भन्ने हाम्रो ठहर हो।
अवश्य पनि यो कानुनी प्रक्रियाको विषयमा हामी केही समयपछि आउनेछौँ।
हजुर।
यति बेला चितवनमा मतदान भइराखेको छ र दर्शकहरूलाई अब हामी चितवनतर्फ लग्दैछौँ, जहाँ हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली।
यो जनसरोकारको विषय अन्तर्गत आज हामीले चितवनको भरतपुर महानगरको निर्वाचन र सँगसँगै यो निर्वाचनको अझै केन्द्रबिन्दु वडा नम्बर 19 का विषयमा चर्चा गरिराखेका छौँ। यहाँभन्दा अगाडि पनि केन्द्रीय स्टुडियोबाट पनि यही खालको संवाद यहाँहरूले हेरिरहनु भएको थियो भने यतिखेर हामी वडा नम्बर 19 को एउटा यो मतदान केन्द्रमा छौँ। यो किरण गुरुङ माध्यमिक विद्यालय, किरणगञ्ज माध्यमिक विद्यालयमा हामी आएका छौँ र यहाँ हाम्रो साथमा दुईजना अतिथिहरू रहनु भएको छ। एकजना माओवादी केन्द्रका, अर्को नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुन्छ। नेकपा एमालेका प्रदेश नम्बर 3 का सदस्य, नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष जगन्नाथ थपलिया र माओवादी केन्द्रका स्थायी कमिटी सदस्य नारायण प्रसाद दाहाल। हामी उहाँहरूसँगको यो संवादलाई अगाडि बढाउँछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ प्रत्यक्ष प्रसारणमा।
धन्यवाद।
सबभन्दा पहिला म जेएन सरबाट अगाडि जान्छु। जेएन सर, जनताले दुई पटक मतदान गरे, यहाँहरूले आज दिनभरि यसलाई चाहिँ नजिकबाट निहाल्नु भएको छ। एउटा एउटा केन्द्रको जिम्मेवारी तपाईँहरू केन्द्रका नेताहरूले, लिडरहरूले चाहिँ लिइरहनु भएको छ। तपाईँलाई अनुभूति चाहिँ कस्तो भइराखेको छ यो समयमा?
सबभन्दा पहिला तपाईँ र तपाईँको स्टुडियोलाई म धन्यवाद दिन चाहन्छु र सबै दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। यो नहुनुपर्ने, जनतालाई दुःख नदिनुपर्ने, मत नच्यात्नुपर्ने। अब मत च्यातेर जनतालाई दुःख दिएपछि सबैले अब तपाईँको दुःख मागेका, तर पनि अब यो प्रजातन्त्र हो। प्रजातन्त्रमा अब यी गतिविधि भए जनतासँग हामी शिर झुकाएर नमस्कार गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ जसले जे जे गरे, तर पनि अब यो निर्वाचन आयोग सर्वोच्च अदालतले जुन खालको फैसला गर्यो, फैसला आफैमा बेठिक छ, तर पनि
त्यसका बावजुद पनि तपाईँ निर्वाचनमा आइसक्नुभयो। मैले भनेको जस्तो आज दिनभरका गतिविधिलाई यहाँहरूले कसरी नजिकबाट निहाल्नुभयो, जनताले के भनेका छन्?
सम्मानित अदालतको फैसलालाई कदर गर्दै, श्रद्धा गर्दै, चित्त बुझे पनि नबुझे पनि आफ्ना प्रतिनिधिलाई छान्नका लागि यो 19 नम्बरका जनता आतुर छन् भन्ने मैले देखेको छु।
त्यही कारणले गर्दा अहिले बिहान पानी थियो,
टन्टलापुर घाम छ, खेतीपाती पानी थियो, दिनभरि खेतीको काम छ, तर पनि हामी देख्दैछौँ लाइन लागेर जनताहरू दाजुभाइ दिदीबहिनी आउनुभएको छ, मतदाता आउनुभएको छ, उम्मेदवारहरू पनि आफ्ना मतदाताहरूलाई सलाम गर्दै आइरहनु भएको छ। यसले के देखाउँछ भने हाम्रो डेमोक्रेसी आफ्नो प्रतिनिधि आफैले छान्ने जुन ढङ्गको आन्दोलनबाट हामीले प्राप्त गऱ्यौँ, यसमा जनताको भित्रभित्र मन कुँडिए तापनि कुँडिएको छ, चित्त दुखेको छ, मत च्यात्नेहरूलाई मत दिनुहुन्न भन्ने पनि छ, त्यसरी पनि देखिएको छ। तर जनता लाइन लागेका छन्, मत हालिराखेका छन्। अब कसलाई हाले के गरे जनता नि जान्ने कुरा हो।
अबको केही घन्टापछि त त्यसको नतिजा थाहा पाउन थाहा लिनेछ। यहाँलाई धेरै धेरै धन्यवाद। नारायण प्रसाद दाहाल हुनुहुन्छ। जयन्त थपलियाले भने जस्तै जनतालाई दुःख भयो भन्ने उहाँको भनाइ छ। जनताले दुःख पाएको, दुःख भएको महसुस गर्नुभयो कि भएन? यस्तो परिस्थिति किन आयो?
पहिलो कुरो त यो जुन घटना घट्न पुग्यो चितवनमा 19 नम्बर वार्डमा, यो दुर्भाग्यपूर्णै हो। यो कसैले यसलाई सही कदम हो भनेर भन्न सक्ने स्थिति छैन, होइन पनि। अब राजनैतिक दलहरूले त्यो बेला जुन ढङ्गको सुझबुझ देखाउनु पर्थ्यो, जुन ढङ्गको एउटा प्रजातान्त्रिक नाममा जुन खालको केही अराजक घटनाहरू अथवा प्रवृत्तिहरू त्यहाँका चाहिँ हरकतहरू हुन पुगे, जसको परिणाम चाहिँ त्यहाँ त्यो घटना हुन पुग्यो, त्यो दुर्भाग्यपूर्ण।
अब त्यो घटना घटेपछि त्यसलाई रोएर चिच्याएर बसेर हुँदैन, त्यसबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा
समाधान त निकाल्नु पर्यो फेरि।
विधि अनुसार अगाडि बढ्दै गएपछि निर्वाचन आयोगले दिएको निर्देशन अथवा निर्णयलाई राजनीतिक दलका विशेष गरेर एमालेका साथीहरूले त्यसलाई अवज्ञा मतलब त्यसलाई स्वीकार्नु भएन र चाहिँ सर्वोच्चमा जानुभयो। सर्वोच्चमा गइसकेपछि सर्वोच्चले पनि फेरि एउटा तन्त्रको मूल्य मान्यता अनुसार निर्णय गर्यो र अहिले चाहिँ आज मतदान हुँदैछ।
अब आजको मतदानपछि एउटा अध्याय,
मतदान
आजको मतदानपछि एउटा अध्याय सकिनेछ भरतपुर महानगरको कि फेरि अर्को के हुन्छ?
अब सिद्धिन्छ। अब फेरि पनि अब त्यो खालको हरकत गर्ने प्रवृत्तिहरूले यदि चाहिँ ठाउँ पायो नहोला। मैले यहाँ धेरै व्याख्या गर्न सक्दिनँ, त्यो टाइम पनि छैन
त्यसले गर्दा त्यो हरकतका विरुद्ध चाहिँ सबै राजनीतिक दलहरू एक ठाउँमा हुनुपर्छ, त्यो हरकत हुन हुन्न। त्यसकारण चाहिँ अब त्यो चाहिँ दोहोरिँदैन, दोहोरिन हुन्न। नदोहोरिनको निम्ति सम्बद्ध पक्षहरू, राजनीतिक दलहरू मुख्यतः प्रशासन, सबै पक्षहरू चाहिँ त्यसमा जिम्मेवार सजग बनेर यो प्रक्रियालाई टुङ्ग्याउनु पर्छ भन्ने नै हो।
जिम्मेवार बन्नु पर्यो। यही प्रश्नमा
पर्छ भन्ने नै हो।
यही प्रश्न म जेएन सरलाई, अब आजदेखि अब केही
महानगरको एउटा अध्याय अब सकिन्छ कि सकिन्न? भरतपुरले मेयर के अझै पाउँदैन भन्ने आशंका छ?
अब भरतपुर नगरपालिकाको अध्याय सिद्धिँदैन, अध्याय सिद्धिँदैन, निर्वाचनको अध्याय सिद्धिन्छ। अब
भनेको के हो? त्यो भनेको के हो?
फेरि साथीहरूले मत च्यात्नु भएन भने एउटा अध्याय सिद्धिन्छ। तर भनिसक्नु भएको छ दाजीले, अब हामी त्यसो गर्दैनौँ। उहाँले त्यसो गर्दैनौँ भनेपछि म थायी समितिको मान्छे भएको हुनाले पक्कै होला। मतगणना हुन्छ, जनताले जसलाई मतदान गर्नुभएको मलाई विश्वास छ जनताले अदालतले नदिएको न्याय पनि जनता जनार्दनले दिन्छ भन्नेमा विश्वासका साथ नेकपा एमाले त्यो आफूलाई अगाडि बढाइरहेको छ।
दिन्छन् भन्नेमा तपाईँहरू विश्वास हुनुहुन्छ।
र मलाई लाग्छ अब जनताले जसलाई मत दिएका छन्, मतगणना जे परिमाण आउँछ, जे नतिजा आउँछ त्यसलाई बृहत
त्यो स्वीकार्न सबै दलले पर्यो, तपाईँको आग्रह पनि। अब हामी यो राजनीतिक गोलचक्कर सबै एउटै प्रश्न भन्दा पनि
यसमा एमाले गोलचक्करै गरेको थियो।
होइन, मैले भन्न खोजेको
मत च्यातिसकेपछि त्यसको विरुद्धमा यो मत च्यातिनु हुँदैन थियो, किन च्यातियो भनेर हामीले भन्यौँ। अनि निर्वाचन आयोगले नचाहिने काम गर्यो, गलत निर्णय गर्यो। त्यसको विरुद्धमा सर्वोच्च अदालतमा गयौँ हामी। सर्वोच्च अदालतबाट एउटा फैसला हो, त्यसलाई हामीले शिरोधार्य गरेर फेरि जनताको बिचमा हामी आएका भन्ने कुरामा
जनताले न्याय दिनुहुन्छ भन्नेमा तपाईँ विश्वास हुनुहुन्छ। पटक पटकका संवादहरूमा अरू नेताहरूबाट पनि यो कुरा आएको छ। अब हामी यी विषयलाई यही थाती राखेर अलिकति विकासको पाटोमा थोरै कुराकानी गरौँ। अब भरतपुरको विकासका लागि
विकासका लागि तपाईँहरू जिम्मेवार बन्ने कि नबन्ने? तपाईँहरू भनेको राजनीतिक दलहरू जिम्मेवार बनेनन् भन्ने जनताको गुनासो छ, सधैँभरि एक खालको झटारो छ, होइन? अब के गरिनुपर्छ भरतपुर महानगरको विकासका लागि?
होइन, पहिला कुरो तपाईँको प्रश्न गलत छ।
कसरी?
राजनीतिक पार्टीहरू विकास निर्माण छैनन्।
होइन, जनताले कति प्रश्न गरेका छन् हेर्नुहोस् त।
जनताले कहिले पनि भएन, जनता जनप्रतिनिधि भइन्जेल विकास भयो यहाँ। जब 20 वर्ष म स्वयं उपसभापति हो जिल्लाको, गुरु योजना बनाएर पिरियडिकल प्लान बनाएर हामी बृहत्तर तपाईँको चितवन बनाउन लाग्यौँ, ग्रेटर चितवन बनाउन लाग्यौँ। तर 20 वर्ष जुन ग्याप भयो ब्युरोक्रेसीलाई म अहिले केही पनि भन्न चाहन्न। यो बिचमा
जनताले त्यो विकास किन देख्दैनन्? सधैँ आलोचना मात्र किन गर्छन्?
तपाईँ कहिले जनप्रतिनिधि भए? 20 वर्ष अगाडि जनप्रतिनिधि थिए, त्यतिखेर तपाईँले विकास बाटाघाटा पुल कुलेसा कसले बनायो?
तर पनि त
51 सालको नेकपा एमालेको सरकारबाट जुन आफ्नै गाउँ आफै बनाउनु जुन कार्यक्रम ल्यायो, नौसका कार्यक्रम ल्यायो, त्यसले विकासको एउटा मोडेल कसरी पेस गरेको थियो? जब ग्याप भयो, ग्याप भइसकेपछि प्रतिनिधि थिएनन्, अनि गभर्मेन्ट हङ पार्लियामेन्ट जहिले पनि रहने, एउटा पार्टीको कहिले पनि गभर्मेन्ट भएन, जसले गर्दाखेरि प्रधानमन्त्रीलाई मन्त्रीहरू मिलाउँदै सदस्यहरू मिलाउँदै सधैँभरि समय काट्ने स्थिति र गरे किन हुँदो रहेछ? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो देशको विकासको एउटा मोडल अगाडि आएन। प्रचण्डजीको नै आयो होला, अब उहाँले त्यो भन्नु होला होइन, तर मोडल देखिने गरी, जनताले बुझ्ने गरी, स्पर्श हुने गरी, भित्र मनबाट त्यसलाई मनन गर्ने हिसाबले त भयो त। दुई देशका सम्बन्धका कुरा, देशको विकासका मोडेलका कुरा, पानी बिजुलीका कुरा, तटबन्धनका कुरा, पारवहन सम्बन्धका भएका कुरा, यी त धेरै कुरा त देखियो नि।
हस्, यहाँलाई
त्यसकारण पहिलो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, मिडियाका साथीहरूले बुझ्नुपर्छ कि यो कुरो पार्टीहरूले गरेन होइन, पार्टीहरूले सबै कुरा राजनीतिको नियममा सबै चिज घुम्ने हो। राजनीतिक पार्टीले नि त्यसलाई तपाईँ ड्राइभ गर्ने हो, तर राजनीतिक पार्टीलाई पनि जनताहरूले चाहिँ के मेजोरिटीमा दिनुपर्छ भन्ने स्थिति मेरो तपाईँसँग भनाइ
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म नारायण दाहालसँग यही प्रश्न गर्न चाहन्छु, जस्तो जनताले आलोचना गरे भन्दा अलिकति बढी उहाँलाई चित्त दुखे जस्तो लाग्छ मलाई, होइन?
होइन नि। जनताले
किनभने जनताले अहिले पनि त आलोचना गरिरहेका छन्, होइन? जनता जनार्दन भन्छौँ, जनता देवता भन्छन्, जनता भगवान भन्छौँ हामीले, होइन? तर जनताको आलोचनालाई हामीले किन सहन सक्दैनौँ?
पहिलो कुरो त्यो अब उहाँको कुरो उहाँले भन्ने कुरा भयो।
जनताका आलोचना भनेकै राजनीतिक दललाई अगाडि बढ्ने प्रेरणाका स्रोत हुन् भन्ने हामीले बुझ्छौँ, एउटा कुरा। अर्को कुरा, यो देशमा विकास भयो अथवा भएन भन्ने कुरा, विकास भयो भनेर आफ्नो सरकार हुँदाखेरि चाहिँ आफ्नो सरकारले यो गर्यो ऊ गर्यो, जस्तो केपी ओलीले यहाँ ल्याउनु भयो उहाँ ल्याउनु भयो भन्नुहुन्छ। यो देशका जनताले अहिले खोजेको समृद्धि हो, आर्थिक समृद्धि हो, विकास हो। यो समृद्धिको मुख्य बाधक के हो? क्वेसन यहाँनिर हो। जनप्रतिनिधि भएनन्, एउटा पक्ष होला त्यो, तर नेपालमा
जनप्रतिनिधि नहुँदा पनि त जिल्ला विकास समितिमा नगरपालिकामा प्रतिनिधि त थिए त राजनीतिक दलका
भएन नहोला त्यो एउटा पाटो पढ्नु, जे होस् त्यो एउटा कुनै न कुनै अर्थमा चाहिँ त्यसलाई भन्न सकिन्छ।
थिए नि त, थिए होइन?
तर तपाईँ 7 सालदेखि यता तपाईँले हेर्नुभयो भने यो देशमा चाहिँ 3 वर्ष सरकार चलाउने कुन चाहिँ प्रधानमन्त्री भयो त? क्वेसन यहाँनिर हेर्न जरुरी छ।
अनि यस्तो नेपाली जनता
पढ्नुहोस् न, भन्न दिनु। पहिला तपाईँ विकासको कुरा गर्नुहुन्छ, विकास नचाहने को होला? विकास सबैले चाहन्छन्, तर किन भइरहेको छैन? क्वेसन यहाँनिर हो। किन भएन भन्दा नेपालको राजनीतिक सिस्टमको कुरा हो कि 7 सालदेखि अहिलेसम्म चाहिँ तपाईँको 3 वर्ष एउटा प्रधानमन्त्री बन्न पाएको छैन। अहिले पनि म त दाबीका साथ भन्छु, अहिले यो जनप्रतिनिधि चुनिएको छ 20 वर्ष अथवा 18, यो त अझ म मान्दिनँ।
एउटै प्रधानमन्त्री बन्नका लागि त जनताको मत त बहुमत ल्याउनु पर्यो, बहुमत कहिले पनि नल्याउने अनि कसरी बन्छ?
पढ्नुहोस्, भन्न दिनु, पढ्नु न। होइन, तपाईँ पञ्चायतकालमा बहुमत थियो थिएन? कसको अल्पमत थियो त्यहाँ? पञ्चायतकालमा अल्पमत कसको थियो? 48 सालको चुनावमा बहुमतको आएको होइन नेपाली काङ्ग्रेसको? क्वेसन त्यो होइन। क्वेसन यहाँ अर्कोतिर खोज्न जरुरी भएन, कुन प्रधानमन्त्रीले गरेन भन्ने होइन।
गरेन भन्ने होइन,
राजनीतिक सिस्टम भएन
कुनैले पनि राजनैतिक दलले आफ्नो पुरा कार्यकाल चाहिँ जब चलाउन सक्दैन, योजना निर्माण गर्छ। मान्छु मैले केपी ओलीजीले केही योजना ल्याउनु भयो, 9 महिना क्विट। प्रचण्डले चाहिँ के योजना ल्याउनु भयो, 10 महिनामा क्विट। शेरबहादुरजीले केही ल्याउनुहुन्छ, भोलि 6 महिना 8 महिनामा क्विट। भने यो इतिहास दोहोरिँदैछ।
लामो समय। ल ठिक छ, अब
त्यसकारण पहिलो कुरो राजनैतिक सिस्टमको कुरा हो। त्यसकारण हामी बारम्बार के भन्छौँ भने यहाँ कार्यकारिणी अधिकार सहितको आम जनताद्वारा निर्वाचित हुनुपर्छ। त्यसले गर्दा जनताको अपेक्षा जो हो, आर्थिक समृद्धिको कुरा हो,
गर्दैछौँ। तर अहिले एउटा कुरा 18 वर्ष 20 वर्षपछि जो भनिने गरिन्छ, तर कुरा यो होइन नेपालमा
तर कुरा यो होइन। नेपालमा अहिले पहिलोपटक नेपालकै इतिहासमा सङ्घीयता सहितको स्थानीय तहको जो निर्वाचन भएको छ, यो क्वेसन नयाँ हो। यो नयाँ सिस्टमले केही न केही गर्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
विकास गर्छ, हस्, जनताको अपेक्षा पनि छ। अब म अन्त्यमा तपाईँ
तर अझै पनि हामीले आधारभूत रूपमा चाहिँ वैचारिक रूपमा सिस्टममा हामी अझै पनि सोच्न सक्दैनौँ भनेदेखि सम्भावना जनताले सोचे अनुसारको हुन अझै
कम छ। र अब अन्तिम प्रश्न दुवैजनालाई मेरो एउटै प्रश्न, अब आउने भरतपुरको मेयर जो आओस्, देवी गेवाली या रेणु दाहाल, जो आओस्, अब केही घन्टामा फैसला हुनेछ, उहाँहरूले विकासको प्रारम्भ कहाँबाट गर्नुपर्छ? एउटा मात्रै मुद्दा, भरतपुर महानगरको विकासका लागि कहाँबाट उहाँहरूले काम गर्नुपर्छ जो आए पनि?
अब यो प्रश्न तपाईँको अलि गतिलै प्रश्न र अलिकति राम्रै प्रश्न हो।
एकदम छोटकरीमा, टाइम सकिसक्यो,
अब पहिला कुरो अहिलेको कुरा तपाईँलाई म अलिकति करेक्सन गर्न, मैले जनताले आलोचना गरेको कुरामा मन पराउनु भएन भन्ने कुरो तपाईँ त गलत छ। मैले भनेको यसलाई एउटा विकासको मोडेलको सन्दर्भमा एउटा स्टेबिलिटी बढी अथवा जनप्रतिनिधि चाहिन्छ भन्ने कुरामा सन्दर्भ त्यो हो।
दुईटाको कुरा एउटै आयो, म सहमत भएँ। अब
र जनताले विकास भएन भन्ने गुनासो छ आफ्नो ठाउँमा, त्यो पनि त्यस मैले शिरोधार्य गर्छु। तर कुरा चाहिँ के हो भनेदेखि अब यो निर्वाचनपछि जो मेयर हुनुहुन्छ, जसको बडी बन्छ, पहिला कुरो त समग्र भित्रैबाट जनप्रतिनिधि अथवा मेयर र उपमेयरको म विकास गर्छु भन्ने मेन्टालिटी पहिला क्लियर हुनु पर्यो, त्यहाँबाट डेभलप गर्नु पर्यो।
ओहो, म अब सबैको हो भन्ने धारणा हुनु पर्यो।
अब सबैलाई हो, म कुनै एमालेको या देवीजीले जिते म एमालेको मात्रै, अर्को रेणुजीले जिते म माओवादीको मात्रै, या त काङ्ग्रेस र माओवादीको मात्रै भन्ने चिज होइन कि म सिङ्गो भरतपुर महानगरको प्रतिनिधि हुँ, मेयर हुँ भन्ने कुराबाट सुरु गरेर म भ्रष्टाचार गर्दिनँ। मोरल्ली ऊ चाहिँ बन्ड हुनु पर्यो। वास्तवमा धेरै गर्छु भनेर धेरै कथा धेरै उ गर्नुभन्दा पनि म अब कुनै पनि साझा हो र मैले एउटा सपना देख्नु पर्यो क्या, दूरदृष्टि साथ सपना एउटा देखेर म एउटा राम्रो सिटी बनाउँछु, राम्रो यो नगर बनाउँछु, कुन्ने कुरा पछि हुन्छन्, यति मात्रै पहिला भनिदिने बित्तिकै पनि विकासको एउटा मोडेल अगाडि बढ्छ।
म सबैको साझा हो, म भ्रष्टाचार गर्दिनँ। हस् हस्, धन्यवाद धन्यवाद।
अरू मोडेलहरू बनेका छन्, अब ती मोडेल अगाडि लानुपर्छ।
मैले अहिले यहाँलाई यति मात्रै राखेँ।
हस्, धन्यवाद।
तपाईँको एकदम समय कम छ, छोटकरीमा कहाँबाट सुरु गर्नुपर्छ अबको मेयरले?
होइन, पहिलो कुरो त इच्छा शक्ति हुनु पर्यो। नेपाल या चितवनका अथवा विशेष गरेर भरतपुर महानगरपालिकाभित्र अब विकास गर्नुपर्ने प्रतिबद्धता जाहेर गरेका विषयहरू धेरै छन्। त्यसको निम्ति पहिला ती जुन प्रतिबद्धता जाहेर गरेका थियौँ छौँ, गरेका छन्।
जस्तो महत्त्वपूर्ण विषय के हो, कहाँबाट सुरु गर्ने?
पढ्नुहोस् न, म भन्दैछु। त्यसको निम्ति चाहिँ त्यो पहिलो त इच्छा शक्ति चाहिँ हुन सक्नु पर्यो। इच्छा शक्ति भइसकेपछि एउटाबाट सुरु हुँदैन। बाटो, उद्योग, शिक्षा, स्वास्थ्य कहाँबाट भन्ने मैले अलिकति तपाईँको क्वेसन त्यतातिर हो कि भन्ने मैले बुझेँ, त्यो होइन। त्यो इच्छा शक्ति सहित एउटा चाहिँ बृहत्तर एउटा चाहिँ गृह योजनाका साथ मात्र के हो भनेदेखि एउटा अल्पकालीन एउटा दीर्घकालीन कार्ययोजना निर्माण गरेर अल्पकालीनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, त्यो अल्पकालीन योजनाले दीर्घकालीन योजनालाई कसरी सपोर्ट गर्छ भन्ने कुरालाई चाहिँ गम्भीरता साथ सोचेर तपाईँले चाहिँ एउटा बाटोघाटोमा मात्रै पैसा लगाएर नि हुँदैन, शिक्षामा मात्रै लगाएर नि हुँदैन, स्वास्थ्यमा मात्रै लगाएर नि हुँदैन। यहाँ चाहिएको छ जनतालाई धेरै चिज चाहिएको छ। भला एक थरी जनतालाई होला, तर एक थरी जनता यस्ता छन् जो न्यूनतम शिक्षा, न्यूनतम स्वास्थ्य, न्यूनतम भौतिक पूर्वाधारबाट वञ्चित जो भइरहेका छन् त्यहाँबाट सुरु गर्न जरुरी छ। काम चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ। विकसित ठाउँका सपना, स्मार्ट सिटीको कुरा हामीले गर्दैछौँ।
दृढ इच्छा शक्तिका साथ।
स्मार्ट सिटीको सपना एउटा हो, सपना हो त्यो अहिले। तर मुख्य कुरा अहिले जो चाहिँ एउटा चाहिँ घाँस बाँस कपासको समस्याबाट पीडित छन् जनताहरू, त्यहाँबाट तिनलाई उठाउँदै तिनलाई पनि सहभागी बनाउँदै आम चाहिँ चितवन भरतपुर नगरका जनताहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्ने कुराले मात्रै यही अहिले चुनिएका जनप्रतिनिधिहरू सफल हुन्छन्, सफल हुनुपर्छ। त्यस मानेमा मेरो अग्रिम उहाँहरूलाई शुभकामना पनि छ र त्यसअनुसार अगाडि बढ्यो भने मलाई लाग्छ भरतपुर महानगरपालिकाको जनताको सपना पुरा हुन्छ।
हस्, यहाँहरू दुवैजनालाई यो अत्यन्त व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो प्रत्यक्ष प्रसारणका लागि। यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट प्रदेश नम्बर 3 का सदस्य जेएन थपलिया, जगन्नाथ थपलिया र माओवादी केन्द्रका तर्फबाट स्थायी कमिटी सदस्य नारायण प्रसाद दाहाल। उहाँहरूसँगको यो संवाद यहीँ सकिएको छ। हामी निरन्तर यो जनप्रतिनिधिको विषयलाई लिएर, यहाँको निर्वाचनको विषयलाई लिएर निरन्तर सरकारको चर्चामा रहनेछौँ र केही बेर पछाडि फेरि हामी यहाँका स्थानीय जनताहरूसँग, मतदाताहरूसँग जोडिनेछौँ र अबको केन्द्रीय प्रसारणका लागि म मदन खातीतर्फ जोडिन चाहन्छु केन्द्रीय स्टुडियोमा।
धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश केवाली। हामीलाई चितवनबाट खास गरी त्यहाँ अहिले मतदान भइरहेको छ र त्यहाँको पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले खास गरी माओवादी केन्द्रका प्रतिनिधि, त्यस्तै गरी नेकपा एमालेका प्रतिनिधिसँग खास गरी जुन पछिल्लो त्यहाँको अवस्था के छ र विकास निर्माणका कामहरूमा जसले जिते पनि के के कुरालाई प्राथमिकता दिनुपर्छ यो विषयमा संवाद गर्दै हुनुहुन्थ्यो। र यति बेला स्टुडियोमा हामीसँग आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधान पनि हुनुहुन्छ। तर यति बेला समय भएको छ विश्रामको। जनसरकार अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा।
बाँकी खबरका।
दर्शकवृन्द, यति बेला तपाईँ जनसरोकारमा हुनुहुन्छ र जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष सम्बन्धित विषयवस्तुलाई उठाउने गर्दछौँ र आज चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 19 मा भइरहेको पुनः मतदानलाई हामीले जनसरोकारमा उठाइरहेका छौँ र यो जुन मतदान भइराखेको छ त्यसलाई खास गरी कसरी लिइराखेका छन् पर्यवेक्षक, यो विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधान। जस्तो अघि हामी कुराकानी गरिराखेका थियौँ, नीति नियमको कुराकानी गरिराखेका थियौँ, यद्यपि अहिले त सर्वोच्च अदालतले फैसला गरिसकेको छ, सर्वोच्च अदालतले गरिसकेपछि पुनः मतदानको प्रक्रियामा पनि अगाडि बढिराखेको छ र अर्कोतर्फ दलहरूले जुन मतपत्र च्यातिएको थियो त्यसले एक अर्कोलाई आरोप प्रत्यारोपमा पनि उत्रिएका थिए र यति बेला पुनः मतदान भइराखेको छ भनिसकेपछि यो अपवाद मात्रै हो, नेपालमा पहिलो पटक भएको हो अथवा यस्तो इतिहास नेपालमा निकै लामो छ, के छ अवस्था?
धन्यवाद यहाँलाई। यो निर्वाचनसँग सम्बन्धित अपराध हुन्छ भन्ने अनुमानको आधारमा नै हामी कानुन बनाएका छौँ। निर्वाचन अपराध सम्बन्धी कानुन छ र जुन चितवनको केसमा हामीले यसलाई विगतको 47 सालदेखि निर्वाचन पर्यवेक्षण हामी गऱ्यौँ, यो चाहिँ अलिकति फरक नै भयो। तर यो मतपत्र च्यात्ने, मतपत्र बाल्ने, च्यात्ने यो पहिलो केस होइन। योभन्दा अगाडि के चलन थियो भन्दा त्यसरी कानुनमा व्यवस्था गरेको छ। मतदान गर्ने क्रममा मतपत्र च्यात्यो भने के गर्ने, बाक्सा लुट्यो भने के गर्ने, ढुवानी गर्दाखेरि गाडी नै कब्जा गर्यो भने के गर्ने, अथवा मतपेटिकाको केही सामान मात्रै ड्यामेज गर्ने के गर्ने, हरेक कानुनले व्यवस्था गरेको छ। जहाँसम्म चितवनको केसमा हाम्रो पर्यवेक्षणको अब्जर्भेसन छ के देखिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ जिम्मेवारी पुरा गरेको देखिँदैन। हामीले हाई लेभल मिसन टोली पनि पठायौँ पटक पटक त्यहाँ प्रमुख निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृतसँग फटाफट अन्तर्वार्ता लियौँ, प्रमुख जिल्ला अधिकारी र प्रहरीको पनि अन्तर्वार्ता लियौँ। त्यहाँ के देखिन्छ भन्दा यहाँले सबै मिडियाले बाहिर ल्याइसकेको कुरा हो, जब मतगणनाको क्रममा केही व्यक्तिले त्यो मतपत्र च्यात्नलाई जम्प गर्छ त्यतिखेर निर्वाचन प्रमुख निर्वाचन अधिकृत देखिँदैन। त्यहाँ करिब करिब 1 मिनट अगाडिसम्म त्यहाँ सिडिओ पनि हुनुहुन्छ, प्रमुख निर्वाचक अधिकृत पनि हुनुहुन्छ र सबै व्यक्ति त्यहाँ छ। जुन घटना हुने बेलामा चाहिँ त्यो सबै व्यक्तिहरू नहुनुको चाहिँ त्यहाँ अलिकति रहस्यमय देखिन्छ। ल ठिकै छ, रहस्यमय भयो भने पनि आफ्नो ड्युटी गर्नु पर्थ्यो उहाँहरूले। जब त्यो घटना जम्प गरिसकेपछि प्रहरीले त्यसलाई कन्ट्रोलमा लिइसकेका छ नि त, त्यो प्रहरीले कन्ट्रोलमा लिइसकेपछि के गर्नु पर्थ्यो भन्दा कानुनले के भन्छ भन्दा पहिलो काम चाहिँ त्यो व्यक्तिलाई, सम्बन्धित व्यक्तिलाई समातेर प्रहरीको जिम्मा लाउनु पर्यो, उसलाई कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो। जुन विवादित च्यातिएको भने विवादित मत छ त्यसलाई सिलबन्दी गरेर मतगणना चाहिँ निरन्तर गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यो नगरिकन 81 यसलाई ठुलो इस्यु बनाइयो।
जस्तो यहाँले अघि कानुनको कुरा पनि गर्दै हुनुहुन्थ्यो, जस्तो एमाले के आरोप लगाइराखेको थियो भने जति बेला मतपत्र च्यातियो माओवादी र कङ्ग्रेसबाट संयुक्त रूपमा उम्मेद्वार बनेको रेणु दुवाल हार्ने लगभग निश्चित भइसकेपछि मतपत्र च्यातिएको भनेर आरोप लगाइराखेको अवस्था थियो।
र म तपाईँलाई भन्दै थिएँ, हजुर
भनिसकेपछि तपाईँ एमाले जुन विचार राखिराखेको थियो त्यससँग निकट हुनुहुन्छ?
होइन, म दलको आधारमा हामीले सरकार राख्ने विषय भएन। कुन दलले स्वागत गर्यो कुन दलले विरोध गर्यो त्यो हाम्रो सरकारको विषय भएन। हामीले त कानुनले व्यवस्था गरेर प्रक्रिया पुरा भइ भएन हेर्ने प्रक्रिया मात्रै हाम्रो ड्युटी हो, ताकि निर्वाचन आयोग, राजनीतिक दल, प्रहरी प्रशासन र निर्वाचन अधिकृतले गरे गरे हामीले हेर्ने काम मात्रै हो। त्यो कुन दलले के गर्यो त्यो हाम्रो सरकार विषय होइन, त्यो रेकर्ड हामी लिँदा पनि लिँदैनौँ त्यहाँ। उदाहरण रूपमा मैले यहाँलाई फेरि भने, जुन निर्वाचन के यो मतपेटिका मतपत्र च्यातिने क्रम अगाडि बढ्यो र बढ्ने तत्काल चाहिँ उहाँले के भन्नु पर्थ्यो भन्दा त्यसलाई कन्ट्रोलमा लिएर त्यसलाई सिलबन्दी गरेर गणना गर्ने हुन्थ्यो। जस्तो तपाईँले 70 सालमा 64 सालमा पनि यो घटना नभएको होइन, घटना भएको थियो। जस्तो उदाहरण रूपमा 70 सालमा चाहिँ यो नुवाकोटमा त्यहाँ गणना गर्दा दुईवटा मत खाइदियो, गर्ने मान्छेले खाइदियो र उसलाई तुरुन्तै त्यो घाइतेमा हिर्काइसकेपछि बाहिर आयो र त्यसलाई सिलबन्दी गर्यो, त्यसलाई उसलाई तुरुन्तै कानुनी प्रक्रिया ल मतगणना कन्टिन्यू भइहाल्यो, त्यो समस्या आएन।
जस्तो निर्वाचन ऐनको दफा 49को 1 मा चाहिँ मतगणना पुरा खै मतगणना भइराखेको अवस्थामा चाहिँ यदि मतपेटिका जस्तो अधिकृतको नियन्त्रणबाट गैर कानुनी रूपमा अरू कसैको नियन्त्रणमा गयो अथवा च्यातियो केही भयो भने त्यसलाई चाहिँ फेरि पुनः मतगणनामा जाने यो प्रकारको व्यवस्था पनि रहेको भनेर बताइन्छ नि, यस विषयमा चाहिँ तपाईँको धारणा के?
सायद यहाँ पनि त्यो हुन्थ्यो होला। अब यसमा सर्वोच्चले बोलिसकेका भए धेरै व्याख्या नगरौँ, तर हामी कानुनको विद्यालय के व्याख्या गर्छौँ भन्दा मतपेटिका नष्ट भएमा अथवा कुनै आगलागी भएमा भन्ने भाषा छ, त्यो भाषा र त्यो मत त्यो घटनासँग मिल्दैन त्यो चाहिँ। तर यसमा निर्वाचन आयोग निर्णय गरिसकेका छ, सर्वोच्चले बोलिसकेका छ, त्यसमा हामी धेरै कुरा बोल्नु मिल्दैन। तर कानुनलाई तपाईँ पोजिटिभ व्याख्या गर्ने हो भने चाहिँ मतपेटिका हो, त्यो मतपेटिका ड्यामेज भएको त होइन, मतपत्र ड्यामेज भएको हो, मतपेटिका होइन।
अवश्य खास गरी अब सर्वोच्चले पनि निर्णय यति बेला पुनः मतदान भइराखेको छ।
यसमा धेरै बहस नगरौँ।
हामी चाहिँ जस्तो परिणाममा चाहिँ कस्तो असर गर्छ जुन पुनः मतदान गर्दाखेरि जुन पहिला मतदान गरिसकेका मतदाताहरूले फेरि मतदान तिनै उम्मेद्वारले गरिराखेका छन्
अब यसमा अलिकति हामी अब आगामी अब प्रदेशको अनि पार्लियामेन्टको राष्ट्रिय सभा निर्वाचन आउँदैछ। म यहाँलाई फेरि भन्छु, 47 सालसम्म अहिलेसम्मको निर्वाचन हेर्ने हो भने 64 सालमा के देखियो भन्दाखेरि चाहिँ निर्वाचनको दिनभन्दा निर्वाचन अगाडि नै दलहरूले उम्मेदवारले धेरै प्रक्रिया अर्थात् आफ्नो अनुकूल बनाएको देखियो। निर्वाचनको दिनमा चाहिँ केही सामान्य देखिया थियो, तर 70 सालमा के देखियो, ढुवानीको अवस्थामा धेरै समस्या देखियो, तपाईँले सुन्नुभयो होला। र अहिले चाहिँ गणनामा समस्या आयो, त्यो पनि एउटा अपवादमा आयो। यसले के देखाउँछ भन्दा केही दलहरूले, उम्मेदवारहरूले र त्यसमा आबद्ध व्यक्तिहरूले चाहिँ हिजो के चलन थियो भन्दा मतदाताहरूलाई इन्फ्लुएन्स पार्ने प्रक्रिया राम्रो थियो, उहाँले आफ्नो अनुकूल गर्नुहुन्थ्यो। अब चाहिँ के हो भन्दा अब चाहिँ त्यो मतपत्र च्यात्ने व्यक्तिहरूको हायर गर्ने सिस्टम बढ्छ अहिले चाहिँ। यदि यो हामी डेमोक्रेटिक प्रोसेसमा जाने हो भने, रुल अफ ल प्रोसेसमा जाने हो भने निर्वाचन अधिकृतले आफ्नो अनुकूल काम नगर्ने, प्रहरीले आफ्नो अनुकूल काम नगर्ने हो भने यो जम्प गर्ने व्यक्तिहरू चाहिँ हायर गर्ने सिस्टम बढ्छ कि जब हार्ने अवस्था आयो कि कब्जा गरिहाल्छ उसले, दुईवटा मत च्यातेपछि
भनिसकेपछि समस्या भनेको निर्वाचन ऐनमै छ, तपाईँ त्यही औँला राख्नुहुन्छ।
म निर्वाचन ऐनमा देख्दिनँ, यो निर्वाचन ऐनको समस्या होइन, निर्वाचन प्रक्रिया खट्ने व्यक्तिहरूको कमजोरी हो। यो चाहिँ उहाँहरूको नेग्लिजेन्स होला अथवा नियत होला, त्यो उहाँहरूलाई थाहा होला, तर हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो ड्युटी गरेन भन्न हामी चाहिँ सक्छौँ। त्यस कारणले यो प्रक्रिया बढ्यो भने तपाईँले देख्नुभयो अहिले चितवनको हकमा वडा नम्बर 19 को गणना गर्दा त्यो अवस्था आयो, 20 को गणना गर्न बाँकी नै छ होइन। जब तपाईँको त्यहाँ 400-500 फरक हुँदै आइरहेको थियो, अब तपाईँ वडा नम्बर 20 को करिब करिब 3700 3800 भोट गर्न बाँकी छ, वडा नम्बर 19 को पनि अझै तपाईँको अझै 700-800 भोट गर्न बाँकी नै थियो। त्यस कारण यसलाई हतार गर्नुपर्ने अवस्था थिएन। र अझ अर्को उपास के देखियो भन्दा जो व्यक्तिले त्यो मतपत्र च्यात्यो नि उसलाई कारवाही नगर्ने, पुरस्कार दिए जस्तो गरेर अहिले अझ लिएर हिँडिराख्ने, यो त भएन नि तरिका यो त। त्यसमा अपराधीहरूको मनोबल बढ्यो।
भनेपछि यस्तो घटना चाहिँ नेपालमा मात्रै हुन्छ अथवा विश्वमा पनि, जस्तो यहाँले पर्यवेक्षण हेर्नुभएको
अहिले अरू देशमा त्यो अवस्था आउँदैन, किन अधिकांश ठाउँमा इलेक्ट्रोनिक सिस्टम छ, इलेक्ट्रोनिक सिस्टममा यो प्रक्रिया यो प्रोसेसै आउँदैन। इभन इन्डियामा पनि हामीले हेऱ्यौँ, हेर्दाखेरि यो सिस्टम यस्तो यस्तो किसिमको समस्या अहिले विश्वमा धेरै ज्यादै न्यून अवस्थामा छ। अफ्रिकन कन्ट्रीमा कहीँ कहीँ सुनिन्छ, तर युरोप र अमेरिकन अलिकति डेभलप कन्ट्रीमा यो प्रोसेसै आउँदैन, किनकि सबै ठाउँ इलेक्ट्रोनिक भोटिङ प्रोसेस भएको हुनाले यस्तो जम्प गर्नै पर्दैन, मतपत्र च्यात्नै पर्दैन त्यहाँ त। हामी कहाँ मात्रै हो यो प्रोसेस अझै पनि अभ्यासरत भएको।
जस्तो अब मतपत्र च्यातिसकेपछि त्यसको भित्रको अन्तर्यमा हेर्ने हो भने खास गरी मतदाताको मनोविज्ञानलाई प्रभावित पारेर आफ्नो पक्षमा जितलाई सुनिश्चित गर्नको लागि नै च्यातेको जस्तो देखिएको छ। यहाँलाई के लाग्छ, मतदाताको मनोविज्ञानमा के कस्तो असर गर्छ? जस्तो मतपत्र च्यातिसकेपछि त्यसले परिणाममा के कस्तो परिवर्तन ल्याउँछ, यो मनोविज्ञानको विषयमा के बताइदिनुहोस्।
यस्तो छ, हामीले पनि हेऱ्यौँ मतदाता शिक्षा कार्यक्रम हामीले हेर्दाखेरि चाहिँ कतिपय मतदाताहरू चाहिँ आफै सेल्फ डिसिसन गर्न सक्नेमा छैन, अथवा प्रलोभनमा परेर या कसैको भनेको कुरामा मान्ने मतदाताहरू धेरै देखिन्छ। अझै पनि यहाँले भने जस्तै गरिकन हिजो चाहिँ हामीले मतदान गऱ्यौँ, मतपत्र च्यातियो, फेरि हामीलाई पुनः मतदानमा बोलायो, हामी जानुपर्छ या पर्दैन भन्ने डिसिसन गर्ने लेभलको मान्छे ज्यादै कम छ एउटा। दोस्रो चाहिँ दलीय आधारमा त्यहाँ कुनै पनि दल कमजोर छैन देशमा, त्यो मतपत्र च्यात्ने र हेर्ने दल कमी कमजोर होइन, त्यो सबै दल आफ्नो ठाउँमा सक्षम छन्, आफ्नो अनुकूल बनाउनलाई कुनै पनि दल चाहिँ कमजोर देख्दैन हामीहरूले, खालि मात्रा मात्रै धेरै थोरै हो। त्यसैले हामी के लाग्छ भने अहिले तपाईँले हेर्नुभयो भने आजको मतदान प्रक्रियामा यदि हामीले के अनुमान गरेको थियो भन्दा हिजो हामीले मतदान गऱ्यौँ, हाम्रो मतदानको उपयोग भएन र हामीलाई ह्युमिलेट गर्यो, अब मतदान गर्न जाँदैनौँ भन्ने आवाज आउला भन्ने हामीले अनुमान गरेका थियौँ, तर त्यो त मिलेन। अहिले हेर्नुभयो भने मतदानको क्रममा अहिले 3700 मतदान केन्द्रमा अहिले अधिकांश मतदान 70% भोट खसिसक्यो भन्ने मैले सुनिरहेको छु त्यहाँ अहिले। त्यस कारणले अहिले के आउँछ भन्दाखेरि चाहिँ यो जुन आदर्शको आधारमा भन्दा पनि जानुपर्छ नगए हुँदैन भन्ने नै यो बाई फोर्स नै भोटिङ भइरहेको छ भन्ने हामीले बुझिरहेको छौँ। यो चाहिँ
भनिसकेपछि जुन चलिराखेको छ अहिले त्यसले चाहिँ हामीलाई जस्तो आगामी अब प्रदेशको निर्वाचन हुन लागिराखेको छ, फेरि केन्द्रको निर्वाचन हुन लागिराखेको छ, यसले चाहिँ एउटा गलत अभ्यासको चाहिँ सुरुवात गरेको,
त्यही त यहाँले भन्नुभएको जस्तै गरी यो ट्रेन्ड चाहिँ गलत बस्यो र अहिले तपाईँहरूले भन्नुभएको जस्तै गरिकन अहिले मिनिमम 1.5 लाखदेखि 7,50,000सम्म निर्वाचन खर्चको मापदण्ड तोकिएको छ। गाउँपालिकाको मिनिमम 1,50,000 वार्ड सदस्यको, नगरपालिका महानगरपालिकाको मेयरको 7.5 लाख रुपियाँ छ। त्यो 7.5 लाख रुपियाँ त चिया खर्चमै जान्छ त्यो त। अनि तपाईँले अहिले हामी आएको रेकर्ड हेर्दाखेरि चाहिँ महानगरपालिका मिनिमम 1 करोडदेखि 4 करोडसम्म खर्च गरेको हामी कहाँ रेकर्ड छ अहिले। अब निर्वाचन आयोग यसमा मौन बस्छ, ताकि निर्वाचन आयोगले यसलाई कडी कडा गर्ने हो भने सायद यसरी खर्च गर्ने परम्परा बढ्दैन। तपाईँले त्यो 63 मात्रै हेर्ने हो भने करोडौँ देखिन्छ त्यसमा त। मतदाताहरू हो कि तपाईँको अब युवा जुलुस आएको हो कि अथवा कसैको कार्यकर्ता आएको छुट्याउनु गाह्रो छ त्यहाँ। निर्वाचनको दिन मतदान गर्ने लाइनमा पनि 63 सम्बन्धित 63, अब कसैको रुख होला, कसैको सूर्य होला, कसैको अर्कै हँसुवा दौडा होला, त्यो ल्याएर बसेको हामीले पाएका छौँ। यो मामिलामा निर्वाचन आयोगको कमजोरी हामीले पायौँ। र तर निर्वाचन आयोगलाई भन्दा के भन्नुहुन्छ उहाँहरू, उजुरी पर्दैन, उजुरी नपर्ने हामी के गर्ने भन्नुहुन्छ उहाँहरू। त्यस कारणले निर्वाचन आयोगले उजुरी परेको आधारमा मात्रै होइन कि स्वयं आफै पनि हेरिरहनु भएको छ उहाँले, आफैले हेरेर पनि त्यसलाई कारवाही गर्न सक्नु भएको भए सायद दलले र उम्मेदवारले आचार संहिता पालना गर्न पहल गर्नुहुन्थ्यो होला। अहिले त होडबाजी छ, अहिले त कसले आचार संहिता बढी उल्लङ्घन गर्ने होडबाजी छ। यसले गर्दाखेरि हामी कहाँ अहिले सिस्टम के आयो भन्दा हिजो आदर्शको आधारमा राजनीति गर्ने परम्परालाई विस्थापित गरेर अहिले डन प्रथा, जोसँग आर्थिक र बल छ उनले निर्वाचन गर्ने, अरू पाखलामा दिन आयो, जसले गर्दा अल्टिमेटली जनतालाई नोक्सान हो। तपाईँ जति 4 करोड खर्च गरेको छ उसले घर खेत बेचेर तिर्दैन, उसले जितेपछि त्यो वडाबाट उठाउने हो, त्यो महानगरपालिका उठाउने हो। अहिले 1000 2000 पाउनुवाला मतदाताले भोलि आफ्नो करोडौँ रुपियाँ पर्ने विकास निर्माण भने गुमाउनुहुन्छ। यो त मतदाताले बुझ्नुपर्ने कुरा हो। त्यसो जबसम्म मतदाताले यो कुरा बुझ्दैन, आज मेरो हातमा 1000 पाएँ मैले भोट हालेँ होइन भने उहाँको उठेको पैसा खर्च गरेको पैसा त भोलि स्रोत त त्योबाट उठाउने हो, महानगरपालिका नगरपालिका गाउँपालिकाबाट उठाउने हो। त्यो भनेको विकास निर्माण पैसा नै उसले खाने हो। यो कुरा त उनले जनताले बुझ्नु पऱ्यो, मतदाताले बुझ्नु पऱ्यो भन्ने चाहिँ हाम्रो भनाइको छ।
जस्तो मतपत्र च्यातिनु आफैमा एउटा दुर्भाग्यपूर्ण कार्य भयो। त्यसपछि जस्तो टी सर्टको कुरा गर्नुभयो, निर्वाचन आचार संहिताको उल्लङ्घन, यस्तै अन्य के कस्ता जुन अनियमितताहरू यहाँले पर्यवेक्षणको समयमा देख्नुभयो?
अहिले हामीले हेऱ्यौँ, तपाईँले निर्वाचनको धेरै चरण हुन्छ। एउटा चाहिँ निर्वाचन कार्यक्रम प्रकाशित हुने बित्तिकै दल दर्ता गर्ने प्रक्रिया हुन्छ।
त्यही बेला तपाईँले धाँधली भएको त कति सुनिरहनु भएको छ। दल दर्ता किन धाँधली हुन्छ भन्दा जसले एक नम्बरमा दर्ता हुन्छ उसले पहिलो चिन्ह पाउँछ, उसले पहिलो लाइनमा चिन्ह पाउँछ। अहिले हेर्नुहोस् त्यहाँ प्रमुख दलहरूलाई आनन्द छ, अहिले एक लाइन, दुई लाइन, तीन लाइन, चार लाइन, पाँच लाइन छ। स्वतन्त्र उम्मेदवारले अहिले तपाईँको उम्मेदवार चाहिँ 70-80 जना छ, चिन्ह त तपाईँको 480 भन्दा बढ्ता छ। त्यो किन भयो भन्दा निर्वाचन आयोगले चाहिँ पहिले नै 3 महिना अगाडि छाप्यो उहाँहरूले, यतिसम्म उम्मेदवार पुग्छ होला भन्ने अनुमानको आधारमा छाप्नुभयो। तर हामीले के यो कानुनी अपराध हो भन्छ हामी चाहिँ। उम्मेदवार नभएको चिन्हमा मतदान गर्न लगाउने निर्वाचन आयोगले कानुनी गैर कानुनी हो त। अनि हामीले यो पनि च्यालेन्ज गरिरहेको छ निर्वाचन आयोगलाई। तर निर्वाचन आयोगको भनेको के छ भने हाम्रो बाध्यता हो, किनकि 2 महिना अगाडि मतपत्र नछापिकन हामीले नबाँड्ने हो भने सबै ठाउँमा पुग्न सक्दैन। अब सबै दर्ता भएपछि पठाउने हो भने हामीसँग 15-20 दिन बाँकी रहन्छ, छापेर हामी पठाउन सक्दैनौँ, त्यो उहाँको बाध्यता होला। तर मतदाताले उम्मेदवार नभएको ठाउँमा चिन्ह छाप हान्यो भने कानुनी रूपमा बदर भयो, तर उसको के दोष? उसको मतदाताको दोष छैन नि त, चिन्ह देख्यो उसले छाप हान्यो, त्यसमा मतदाताको दोष होइन, त्यो त निर्वाचन आयोगको दोष भयो भन्यो। र हामीले पहिलो चरणमा हामीले अनुरोध गर्दाखेरि हामी सबै छापिसक्यौँ, त्यस कारण सक्दैनौँ भन्नुहुन्छ उहाँहरू। त्यो बाध्यता देखाएर मतदाताहरूलाई चाहिँ जिस्काउने काम गर्नु भएन। उहाँहरूको मत त खेर गयो नि, एक मत जुन उम्मेदवार छैन त्यो चिन्हमा मतदान गरेपछि त्यो त
जस्तो यहाँले कुरा निर्वाचन आयोगको गल्तीको एउटा प्रसङ्ग भयो, तर मतदाताले पनि क्रस भोटिङ अलिक बढी गरिराखेको, जहाँ चाहिँ संयुक्त रूपमा तालमेल गरेर राजनैतिक दलहरू उठिराखेका छन्, उम्मेदवारै छैन भन्ने, खास गरी आफैमा मतदाता पनि आफै पनि जागरुक हुनुपर्ने, आफै पनि सचेत हुनुपर्ने, मतदाताको चाहिँ गल्ती अथवा त्यस्तो के देख्नुहुन्छ? निर्वाचन आयोगको एकापट्टि गल्ती छ, तर मतदाता पनि आफै सचेत हुनुपर्ने त्यो विषयमा के देख्नुहुन्छ?
होइन। मैले यहाँलाई पनि भने यो नागरिकको एउटा कर्तव्य हो। तपाईँले भने जस्तै हाम्रो वडामा गाउँपालिका नगरपालिका को को उठेको छ भने पहिला उसले हेर्नु पर्यो, 20 जना उठेको छ कि 10 जना उठेको छ, 30 जना उठेको छ, त्यो मध्ये छान्ने हो। तर अहिले त्यो प्रक्रियामा जाने मान्छे त 20% पनि लाग्दैन मलाई त, किनकि अधिकांश के भने दलले यहाँ हाल्यो भने त्यहाँ राख्ने, व्यक्तिले यहाँ हाल्यो भने त्यहाँ राख्ने। जस्तो अहिले उदाहरणमा के छ भन्दाखेरि चाहिँ हामी अहिले रिजल्टको ट्रेन हेऱ्यौँ, हामीले त्यहाँ मतगणनाको ट्रेन हेर्दाखेरि चाहिँ जस्तो काङ्ग्रेसको 1 नम्बरमा चाहिँ रुखै रुख छ, 1 देखि 7 सम्म हाल्नुपर्ने, अध्यक्ष, उपाध्यक्ष अथवा मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्य 2 जना महिला र 1 जना राख्नुपर्ने जुन प्रक्रिया 7 जना मान्छे व्यक्तिलाई मतदान गर्नुपर्ने प्रक्रिया छ, त्यसमा जिगज्याग जानु पर्यो। म अध्यक्ष चाहिँ एउटा पार्टीलाई दिन्छु, उपाध्यक्ष एउटा पार्टीलाई दिन्छु, अथवा सदस्य एउटा पार्टीलाई दिन्छु, त्यो मान्छेले भोट गर्न सक्दैन, किनकि त्यसै रिएक्ट लाग्छ उसलाई। त्यो त त्यहाँ 400 भन्दा बढ्दा कहाँनिर छान्ने त्यसले, उसलाई सजिलो के हो भन्दा सिधै हान्नु सजिलो उसलाई चाहिँ। त्यो भनेको चाहिँ मैले अघि नै भने दल दर्ता गर्ने प्रक्रियामा धाँधली भन्छौँ हामीले चाहिँ है एउटा, ताकि स्वतन्त्र व्यक्तिले पनि माथि एक नम्बर राख्न पाउनु पर्थ्यो नि त, दिएन नि त्यो त। अनि त दलहरूकै आधारमा आयो एउटा। जब दल दर्ता हुन्छ त्यसपछि उहाँहरूको जुन प्रचार प्रसार गर्ने क्रममा छ, अहिले पहिलाभन्दा सुधार चाहिँ भएको छ। पहिला जुन ठुल्ठुलो पम्पलेटहरू छाप्ने बाटा बाटामा होइन, यो पम्पलेटहरू वितरण गर्ने काममा चाहिँ न्यूनीकरण भएको छ। तर अहिले अर्को किसिमले आयो। अहिले फेसबुक हेर्नुभयो भने, इलेक्ट्रोनिक मेकानिजम हेर्नुभयो भने म्याक्सिमम प्रयोग भएको छ अहिले चाहिँ, किनकि आजकल धेरै मतदाताहरू चाहिँ त्यो इलेक्ट्रोनिक नेटवर्कमा आइसक्नु भएको छ उहाँहरू, त्यसले पनि प्रभाव पारेको छ। अर्को निर्वाचनको दिनमा भन्दा अगाडि जुन मौन अवस्था हुन्छ नि 72 घन्टामा, त्यसमा हामी धेरै के पायौँ भन्दा उम्मेदवारहरू चाहिँ घर घरमा गएर चियापार्टी, चिया खाने, चियापार्टी गर्ने, डिनर गर्ने, मास र्याली चाहिँ नआउने, तर भेटघाट प्रोग्राम चाहिँ म्याक्सिमम भएको हामीले पाएका छौँ। त्यसमा एउटा त्यो छ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ टी सर्ट लाउने, क्याप लगाइदिने र अनि ग्रुप ग्रुप वितरण, पैसा वितरण गर्ने। वडा नम्बर 1मा ल तिम्रो जिम्मा भने यति पैसा जिम्मा लगाइदियो, 2मा गयो यति पैसा जिम्मा लाउने, त्यो परम्परा चाहिँ बढी बढेको छ। र अहिले कतिसम्म आएको छ भने यो रिजल्ट आइसकेपछि अब हामी उहाँहरूले दिएको पैसा अनुसारको भोट त आएन, अब पैसा उठाइदिनु पऱ्यो भने हामी कहाँ आइरहनु भएको छ उहाँहरू, भोट आएन, उहाँको पैसा त मेरो मिसयुज भयो नि, अब पैसा उठाइदिनु पऱ्यो भन्नुहुन्छ उहाँ। अब त
जस्तो यहाँले औँलाउनु भयो नि, खास गरी दल दर्तादेखि खास गरी मतदान मतपत्र च्यात्नेसम्मको जुन अनियमितताको कुरा छ नि, यसमा चाहिँ नियन्त्रण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र त्यसलाई यस्तो घटना नहोस् भन्नको लागि खास गरी जुन सावधानीका उपायहरू अपनाउनु पर्ने जिम्मेवार निकाय कुन हो अनि उसले किन गर्न सकिराखेको?
पहिलो कुरा त उम्मेदवार स्वयं आफैको हो यो। उहाँले के कमिटमेन्ट गर्नु भएको छ भन्दा निर्वाचन आयोगले बनाएको ऐन नियम निर्देशिका म बस्छु है, त्यसै गरिकन आचार संहिता म पालना गर्छु भने त्यो पालना गर्नु पऱ्यो नि त उहाँले त एउटा। अर्को सम्बन्धित दलले किन दलको उम्मेदवार हुनुहुन्छ नि उहाँहरू त, जब सम्बन्धित दलले नै उहाँलाई नियन्त्रण गर्न सक्नुहुन्न, कसरी गर्न सक्नुहुन्छ उहाँलाई? तेस्रो, उहाँले पनि सुशासन पालना गर्नु भने दलले पनि उम्मेदवारले पनि। तेस्रो, निर्वाचन आयोग जसले कानुनी अधिकार प्राप्त लिएर बस्नु भएको छ, उहाँले ती प्रक्रियालाई त नियन्त्रण गर्न सक्नु पर्थ्यो नि त। जसले चाहिँ आचार संहिता तोके बमोजिम काम उल्लङ्घन गर्नुहुन्छ भने तत्काल उहाँलाई जस्तो त्यहाँ व्यवस्था गरेको छ, जसले त्यो कानुन उल्लङ्घन गर्यो उसको उम्मेदवार रद्द गर्ने सम्म व्यवस्था गरेको छ त। तर तपाईँले आजसम्म एउटा सुन्नु भएको छ उम्मेदवार रद्द भएको? जो उम्मेदवार रद्द भएको अहिले एउटा पनि सुनिएको छैन। त्यसो त सबैले आचार संहिता पालना गरेको छ त? होइन नि त्यो त। अनि त्यसैले हामी निर्वाचन आयोगलाई के भन्यो भने तपाईँहरूले सम्बन्धित ठाउँमा गएर अवलोकन गर्ने र केही भए पनि एक्सन गरेर देखाउनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ हामी प्रयासरतमा छौँ भन्नुहुन्छ। त्यसैले यसको लागि फेरि उहाँको गुनासो के छ भन्दा उहाँको आफ्नै प्रशासन छैन, नेपाल सरकारसँग भर पर्नुपर्ने, सुरक्षाको हिसाबले कर्मचारी हिसाबले हामीले भन्छौँ तर कर्मचारीले टेर्दैन, प्रहरी प्रशासन टेर्दैन भन्ने उहाँको गुनासो छ। तर हाम्रो भनाइ के छ भने टेर्दैन गरेन भनेर पन्छिने दायित्व तपाईँहरूको होइन। त्यो प्रहरीले पनि कारवाही गर्ने अधिकार उहाँलाई छ नि त, प्रशासनले पनि कारवाही गर्ने अधिकार छ नि त। कारवाही गर्न आँट नगर्ने, छुचो काम गर्ने कोही पनि नमान्ने, अनि रिजल्ट चाहिँ तपाईँको हो डेमोक्रेसीले चाहिँ अलिकति सिस्टमबाट सपोर्ट भएन भनेर गराउनु त त्यसमा कुनै तुक छैन त्यसमा त। अनि
हामी लगभग अन्तिममा आइपुगेका छौँ। खास गरी सम्भावना अब जुन तेस्रो चरणको निर्वाचन 127 स्थानीय तहमा निर्वाचन हुन बाँकी नै छ प्रदेश नम्बर 2 मा, त्यस्तै गरी प्रदेश र सङ्घको निर्वाचन हुन पनि बाँकी नै छ। यस्तै प्रकारका अनियमितता दोहोरिने सम्भावना कतिको देख्नुहुन्छ र त्यसलाई रोक्नको लागि के कस्तो प्रयास गर्नुपर्छ, संक्षेपमा बताइदिनुहोस् न।
अब पहिलो कुरा त अहिले प्रदेश नम्बर 2 बाहेक सबै ठाउँ निर्वाचन भइसकेको छ। तपाईँले इतिहास हेर्ने हो भने प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छ, त्यहाँ हिंसात्मक घटना बढी हुने जिल्लाहरू हुन्। विगतको निर्वाचन अथवा दैनिक तपाईँले गतिविधि हेर्ने हो भने पनि त्यहाँ चाहिँ बेसी किनकि इन्डियाको बोर्डरको साइड भएको नाताले चाहिँ अलिकति त्यो अब अपराध गर्ने समूहहरू चाहिँ पारीबाट आउन सक्ने अवस्था धेरै भएको हुनाले एउटा। दोस्रो चाहिँ अहिले जुन तराईका दलहरू जो आफूलाई तराईको सुप्रिम दल मानिराख्नु भएको छ, उहाँहरू निर्वाचनमा जाने या नजाने भनेर उहाँहरू दल दर्ता गर्नुहुन्छ तर जाने घोषणा गरिराख्नु भएको छैन। यो अवस्थालाई पनि सायद केही समस्या आउन सक्छ। त्यस कारणले म के अनुरोध गर्छु भने अहिलेको वर्तमान सरकार जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले किन अब त 21 गते त उहाँले आफ्नो उम्मेदवार दिइसक्नु पर्नेछ भदौ 21 गतेभित्रमा त, त्यो बेलासम्म उहाँहरूले आउनु भएन भने यही जुन अहिले भाजपा के अरे यो राजपा चाहिँ जुन उहाँहरूले जुन हिसाबले आपराधिक गतिविधि गर्न सक्ने अवस्था आउँछ त्यसले गर्दाखेरि धेरै समस्या आउन सक्छ भन्ने एउटा छ।
राजपा।
दोस्रो चाहिँ अरू दलहरूले पनि विशेष गरी तराईमा अहिले काङ्ग्रेस, एमाले, माओवादी अरू दलहरूले पनि हिंसा हुन सक्ने अवस्थालाई अवलोकन गरेर आफ्नो कार्यकर्ता र मतदाताहरूलाई चाहिँ अलिकति उहाँहरूले एवेरनेस गर्नुभयो भने सम्भव कम छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ मतदाताहरूलाई पनि अहिले जस्तो अब अरू जिल्लाहरू जुन अहिले 4 नम्बर र 5 नम्बर प्रदेशमा पनि ती तराईका दलहरूले स्वतन्त्र उम्मेदवार उठाउनु भएको छैन उहाँहरूले, त्यहाँ कतिपय ठाउँ जित्नु पनि भएको छ, कतिपय जित्नु पनि भएको छैन, त्यसले पनि केही समस्याहरू ल्याएको छ। त्यसैले अल्टिमेटली म के भन्न चाहन्छु, निर्वाचन आयोगलाई चाहिँ 2 नम्बर प्रदेशको 8 नम्बरमा 8वटा जिल्लामा हामीले मतदान केन्द्र स्थापना गर्दाखेरि जहाँ हिंसा हुने ठाउँ देखिन्छ ती ठाउँमा मतदान केन्द्र राख्नु भएन, पहिलो काम चाहिँ। दोस्रो काम चाहिँ अलिकति सुरक्षाको संयन्त्र बढाउनु पर्यो, जहाँ कि अन्य अन्य क्षेत्रमा भन्दा त्यहाँ चाहिँ सुरक्षाको दायरा बढाउने हो भने मतदाताहरूले यहाँ सुरक्षाको अनुभूति छ भनेपछि नै अनि मतदान गर्न आउने हो र मतदान गर्न उहाँहरूले सहयोग गर्ने हो। त्यसको लागि चाहिँ निर्वाचन आयोगले सुरक्षाको अनुभूति चाहिँ करिब करिब 15-20 दिन अगाडि दिनुपर्छ। अहिले हामी पर्यवेक्षण गर्ने क्रममा चाहिँ निर्वाचनको दिनमै ठाउँ स्थापना गरेको टेन्टहरू टाँगेको देखियो, कार्यालय स्थापना गरेको देखियो, त्यसले गर्दा निर्वाचन माहौल त बनेन नि। त्यस कारणले निर्वाचन आयोगले चाहिँ पहिले नै त्यो इन्भाइरोमेन्ट दिनु पर्यो र निर्वाचनमा भाग लिने दलहरूले पनि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ संयमता हुनलाई अनुरोध गर्नु पर्यो र पालना गर्नु पर्यो भन्ने नै हो मेरो भनाइ चाहिँ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधान। खास गरी निर्वाचन जुन भरतपुर महानगरपालिका वडा नम्बर 19 मा यति बेला पुनः मतदान भइराखेको छ मतपत्र च्यातिएपछि, खास गरी निर्वाचन आचार संहिताको उल्लङ्घन, त्यसपछि अब आउने निर्वाचनहरूमा त्यसको सम्भावना। दर्शकवृन्द, यति बेला तपाईँ जनसरोकारमा हुनुहुन्छ र जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष सम्बन्धित विषयवस्तुहरू उठाइरहेका छौँ।
र आज हामीले भरतपुर महानगरपालिका वडा नम्बर 19मा भएको पुनः मतदानको विषयका प्रत्येक खबरहरू यहाँहरूलाई अद्यावधिक गराइरहेका छौँ र त्यसको विश्लेषण पनि गरिरहेका छौँ। र यति बेला खास गरी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा संवाददाता पुण्य धमला हुनुहुन्छ र संवाददाता पुण्य धमला र निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा बीचको संवाद अबको क्रममा। पुण्य, हामीलाई जानकारी गराउनुहोस्, खास गरी के छ त्यहाँ निर्वाचन आयोगले के भनिराखेको छ, कति मत खसिसक्यो भरतपुर वडा नम्बर 19मा, के छ पछिल्लो अवस्था के छ?
मदन, पक्कै पनि जुन भरतपुर महानगरपालिकामा पुनः मतदान भइरहेको छ र यो विषयमा हामीलाई जानकारी दिन निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा पनि हाम्रो अगाडि हुनुहुन्छ। हामी उहाँसँग जुन यो निर्वाचन प्रक्रिया चलिरहँदा कति मत खस्यो र पछिल्लो अवस्था के छ भन्ने बारेमा हामी उहाँसँग जानकारी लिन्छौँ। यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
हस्, धन्यवाद।
निर्वाचन भइरहेछ, पुनः मतदान भइरहेछ भरतपुरको वडा नम्बर 19मा। पछिल्लो अपडेट तपाईँहरूसँग के छ, कति मत खस्यो, के छ जानकारी?
अहिले चाहिँ भरतपुर महानगरपालिकाको वडा नम्बर 19 का चाहिँ 6वटा मतदान केन्द्रमा एकदम शान्तिपूर्ण तरिकाबाट र उल्लासपूर्ण तरिकाबाटै मतदानको कार्य भइरहेको छ र वातावरण पनि एकदम राम्रो छ त्यहाँ। र अहिले चाहिँ भर्खरै प्राप्त विवरण अनुसार चाहिँ लगभग 70% जति मतदान भइसकेको भन्ने चाहिँ एउटा अनुमान छ अहिले। र मतदाताहरू पनि मतदान केन्द्रमा आउने र मतदान गरेर फर्किने क्रम चाहिँ अहिले पनि जारी छ।
भनेपछि विगतमा जति खसेको थियो 19 नम्बर वडामा हामीले पुनः मतदान गराइरहेछौँ, त्यो सङ्ख्याभन्दा बढ्ने हाम्रो आकलन हो।
अब यो चाहिँ हेरौँ, अब अहिलेसम्मको हेर्दा त पहिलेको जति त पक्कै पनि हुन्छ, त्यसमा केही थपिन पनि सक्छ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि मतदान चाहिँ राम्रो तरिकाले राम्रोसँग बढी सहभागितामूलक हिसाबले मतदान कार्य भइरहेको देखिन्छ अहिलेसम्म।
भनेपछि एउटा आरोप पनि छ निर्वाचन आयोगलाई, ब्यारेक जस्तो गरी विभिन्न केही क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र घोषणा गरेर निर्वाचन आयोगले ब्यारेक जस्तै बनाएर चाहिँ यो 19 नम्बरमा पुनः मतदान गरेको छ भनिरहेछ नि, किन यस्तो गर्नु पर्यो?
यसलाई चाहिँ शान्ति सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुरो हो र यो चाहिँ हाम्रो अब वैशाख 31 गतेको निर्वाचनको पछि भएको विभिन्न घटनाले गर्दाखेरि अहिले हामी यति बेला पुनः मतदान गर्ने अवस्थामा आइसकेका छौँ र शान्ति सुरक्षालाई ध्यान दिएर सरकारले चाहिँ आवश्यक सुरक्षा व्यवस्था त गराउनै पर्ने हुन्छ। तर त्यहाँ कुनै पनि मतदातालाई मतदान गर्न जान, मतदान गरेर फर्कनमा कुनै समस्याहरू केही पनि छैन। शान्ति सुरक्षा पर्याप्त मात्रामा उपलब्ध गराएको हुनाले अब त्यसलाई त्यो हिसाबले चाहिँ हेर्न उपयुक्त हुन्न होला भन्ने लाग्छ मलाई।
भनेपछि एउटा पुनः मतदान गर्नुपर्ने अवस्था छ, मतपत्र च्यातिएका छन्, विभिन्न व्यक्तिहरूलाई अभियोग पनि लाग्यो, धरोटीमा रिहा भए। यसले हामीले अर्को दुईटा संविधानले व्यवस्था गरे अनुसारका दुईटा निर्वाचन पनि गर्दैछौँ, स्थानीय तहको निर्वाचन एउटा प्रदेशमा, प्रदेश नम्बर 2 मा बाँकी पनि छ, त्यहाँनिर यसको कुनै प्रभाव पर्ने अथवा त्यस्तो पर्ने देखिन्छ देखिन्न, के छ निर्वाचन आयोगको आकलन?
यस्तो त खास गरी के भनेदेखि अब यत्रो ठुलो यति धेरै ठाउँमा हामीले मतदान कार्य सम्पन्न गरौँ। अब 6वटा प्रदेशको हामीले स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न पनि गरियो र अब यो एक ठाउँको एउटा वडाको निर्वाचनलाई हामीले कारणवश अहिले पछि आएर अहिले यति बेला आज हामी मतदान गर्ने गरिरहेकै छौँ। अब यसले चाहिँ के भने निर्वाचनको यो ठुलो महान अभियानमा कुनै कुनै ठाउँमा केही घटनाहरू त हुन्छ होइन, सानातिना घटना हुन्छ, मिनिमाइज हामीले त्यसलाई गर्दै जाने हो, त्यसलाई एकदम कमी गराउँदै जाने हो र नेपाली मतदाताहरू त्यो किसिमले एकदम सचेत पनि छन् र पहिलेका निर्वाचनभन्दा अहिले जति पछि आयो त्यति नै मतदाताहरू अनुशासित, राजनीतिक दलहरू अनुशासित र समग्रमा हेर्दाखेरि सबै कुराहरूमा हामी चाहिँ प्रगतिकै पथमा अलि राम्रै हिसाबले हामीले अगाडि बढिरहेको अवस्था छ। मलाई के लाग्छ भनेदेखि यो मतदान र प्रजातान्त्रिक अभ्यास गर्ने कुरामा नेपाली मतदाता चाहिँ असाध्यै सचेत हुनुहुन्छ र राजनीतिक दल पनि त्यही किसिमले सचेत हुनुहुन्छ र उहाँले त्यही किसिमको आफ्नो जिम्मेवारी पनि पुरा गरिराख्नु भएको छ। त्यसकारण चाहिँ हामीले जुन तरिकाले हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्यौँ पहिलो दोस्रो चरणमा, अब अर्को असोज 2 गते हुने निर्वाचन पनि त्यही किसिमले शान्तिपूर्ण र एकदम व्यापक सहभागितामा त्यो पनि पक्कै पनि त्यो सञ्चालन हुन्छ, त्यसमा निर्वाचन आयोग ढुक्कै छ। र अर्को कुरा यहाँलाई त्यसपछि हुने हाम्रो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको जुन कुरा छ त्यसमा पनि हामी अझ परिमार्जित भएर, अझ संयमित भएर, अझ अनुशासित भएर, अझ राम्रो व्यवस्थित भएर त्यो निर्वाचन पनि हामी सञ्चालन गर्ने पक्षमा निर्वाचन आयोग छ। हामी त्यही किसिमको चाहिँ तयारी नेपाल सरकारलाई शान्ति सुरक्षाको तयारी र अरू व्यवस्थापनको लागि सरकार र अन्य निकायबाट हुनुपर्ने निर्वाचन आयोगले जुन सहयोग उपलब्ध गराउनु पर्ने हो त्यसको लागि पनि हामीले बेलामा भनिरहेको अवस्था छ। त्यस कारण चाहिँ आगामी चुनावमा शान्ति सुरक्षा त पर्याप्त हुनुपर्छ। सर्वोच्च अदालतको जुन आदेशमा पनि त्यो कुराहरू उल्लेखित छन्। त्यस कारण चाहिँ शान्ति सुरक्षा भइसकेपछि जनतामा उत्साह र लहर त आउँछ नै। त्यस कारण चाहिँ अब हुने चुनाव चाहिँ अझ राम्रो तरिकाले हुन्छ।
भनेपछि अब च्यातिन्नन् कर्मचारीहरूले चाहिँ हेरेर बस्छन्, यस्तो खालको त्यहाँ प्रतिनिधि अरूले चाहिँ च्यात्न पाउँदैनन्, त्यो व्यवस्था गर्छ आयोगले भन्न खोज्नु भएको।
एकदम शान्ति सुरक्षाको असाध्यै राम्रो व्यवस्था गर्नुपर्छ। किनभने निर्वाचन आयोगले जहिलेसुकै भनिरहेको छ कि शान्ति सुरक्षा सबभन्दा प्रथम हो र जुनसुकै ठाउँ, चाहे चाहिँ मतदान गर्ने ठाउँ होस्, चाहे निर्वाचनको कार्यालय होस्, चाहे मतदाता हुन्, चाहे उम्मेदवार हुन्, चाहे राजनीतिक दल हुन्, सबैलाई सुरक्षाको चाहिँ उचित प्रबन्ध मिलाउनुपर्छ। निर्वाचन आयोगले सुरुदेखि त्यो भनिरहेको छन् र नेपाल सरकारलाई त्यो भनिरहेको अवस्था छ। र अहिले पनि नेपाल सरकारलाई निर्वाचन आयोगले त्यो कुराहरू भनिरहेको छ, सुझावहरू पनि दिइरहेको छ। त्यसकारण चाहिँ नि शान्ति सुरक्षामा त कुनै कम्प्रोमाइज हुन हुँदैन र निर्वाचन आयोगले यदि शान्ति सुरक्षामा कतै कम्प्रोमाइज भयो भने त्यसलाई चाहिँ निर्वाचन आयोगले स्वीकार गर्ने कुरा पनि हुँदैन। त्यसकारण चाहिँ सुरक्षा फर्स्ट, त्यसमा चाहिँ कुनै किसिमको हुँदैन। र आगामी निर्वाचनलाई सुरक्षाको लागि जनतालाई चाहिँ प्रत्याभूति, सुरक्षाको प्रत्याभूति दिनको लागि त सरकारले चाहिँ त्यो काम गर्नुपर्छ र निर्वाचन आयोगलाई नै विश्वस्त पार्नुपर्छ कि हामीले सुरक्षाको राम्रो प्रत्याभूति दिएको छौँ भनेर, तब निर्वाचन आयोग ढुक्क भएर निर्वाचनमा जान सक्छ।
निर्वाचन आयोगको एउटा जिम्मेवार प्रवक्ता हुनुहुन्छ, यहाँका गतिविधि बारेमा मिडियामा जानकारी गराइरहनु भएको छ। अर्को एउटा फरक प्रसङ्गको कुरा गरौँ, तपाईँहरूलाई चाहिँ आयुक्तहरू फेरिने बित्तिकै, कर्मचारी फेरिने बित्तिकै निर्वाचनको मुखमा गाडी चढ्ने मोह बढ्यो भन्ने एउटा आलोचना पनि भइरहेको थियो। यो बिचमा फेरि मतदाता नामावलीमा नाम टिपाउन जाने क्रममा केही मतदाताहरू बेहोस भइरहेको स्थिति छ, भद्रगोल छ, ठुलो लाइन छ भन्ने आरोप लागिरहेछ नि। यसको व्यवस्थापनमा चाहिँ आयोगले ध्यान नदिएको हो अथवा चाहँदा चाहँदै यो परिस्थिति सिर्जना भएको हो?
खास गरी अब माघको 7 गतेभित्र हाम्रो संवैधानिक व्यवस्था अनुसार माघ 7 गतेभित्र संसदीय जुन हाम्रो संवैधानिक व्यवस्था छ 7 गतेभित्र प्रतिनिधि सभाको पुनर्निर्वाचन गर्नुपर्ने छ। यदि हामी माघको 7 गतेभित्र प्रतिनिधि सभाको निर्वाचन गर्न सकेनौँ भने अहिले भइरहेको हाम्रो संसद जुन प्रतिनिधि सभा व्यवस्थापिका संसद छ त्यसको म्याद त्यो दिन सकिन्छ। त्यसकारण चाहिँ त्यो फुलफिल गर्नको लागि पनि निर्वाचन गर्नुपर्ने हुन्छ र प्रतिनिधि सभाको निर्वाचन गर्नलाई हाम्रो सङ्घीय संसदको चुनाव गर्नुपर्ने र प्रदेश सभाको निर्वाचन पनि गर्नुपर्ने छ। यी सबै कुरालाई विचार गरेर निर्वाचन आयोगले एउटा मोटामोटी कार्यतालिका पनि बनाएको कि यो समयसम्ममा यति यति चिजहरू, पूर्वाधारहरू, निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन, निर्वाचनसित सम्बन्धित प्रदेश सभा सदस्य निर्वाचन ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन, यो सबै हामीले यो समयभित्र आवश्यक छ भनेर निर्वाचन आयोगले भनिरहेको छ। यो चाहिँ हामीले निर्वाचन आयोगले आफूले गर्न सक्ने कुरा होइन, हामीले भन्ने मात्रै कुरा हो। त्यो चाहिँ हामीले भनिरहेको छौँ। त्यो सबै चिजहरू हामीले भनेको समयमा प्राप्त भयो भने हामी चाहिँ माघको चाहिँ 7 गतेभित्र यो तिनटै चुनाव सम्पन्न गर्न सक्छौँ भन्ने निर्वाचन आयोगको हाम्रो भनाइ हो। अब त्यसको लागि निर्वाचन आयोगले आफूले आन्तरिक गर्ने तयारीको कुरा आयो यहाँ। हामीले आफूले आन्तरिक रूपमा तयारी गर्ने कुरो भनेको के हो? मतदाता नामलाई अपडेट गर्ने कुरा हो। त्यसको लागि हामीले असारको साउनको 1 गतेदेखि नै हाम्रो 75वटा जिल्ला निर्वाचन कार्यालय मार्फत मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्यक्रम हामीले सुरु गऱ्यौँ र नाम दर्ता गर्ने कार्यक्रम सुरु गर्ने बित्तिकै जनतामा, हाम्रो नेपाली मतदातामा यति राम्रो लहर, यति उत्सुकता र यति चाहिँ जागरण आयो कि अब उहाँहरू कोही पनि मतदाता जो 18 वर्ष उमेर पुगेको छ, नागरिकता प्रमाणपत्र लिनुभएको छ, उहाँ सबैले मतदाता नामले नाम लेखाउन एकदम चाहिँ उत्सुक देखाउनु भयो र विभिन्न ठाउँमा त्यो भिडहरू पनि देखियो। राजनीतिक दलको व्यक्तिहरू, प्रतिनिधिहरू आएर,
जस्तै एकजना कर्मचारी छन्, एउटा डेस्कबाट गइरहेछ, भिड लामो छ भन्ने व्यवस्थापन।
म भन्दैछु, म एकदम बिल्कुल यहाँले सही कुरा, म त्यही ठाउँमा आउँदैछु। अब त्यो भइसकेपछि अनि हामीले चाहिँ मान्छेको भिड पनि हामीले देख्यौँ हाम्रो जिल्ला निर्वाचन कार्यालयमा। त्यो भएको हुनाले हामीले के गर्यौँ भने फेरि 16 गतेदेखि, यो साउनको 16 गतेदेखि 32 गतेसम्म 744वटै स्थानीय तहमा पुगेर हामीले मतदाता नामले नाम दर्ता गर्ने कार्यक्रम अगाडि बढाउने भनेर आयोगले सूचित गरेर त्यो कार्यक्रम हामीले लन्च गरिसक्यौँ। र अहिले आजको मितिमा यति बेला हाम्रो 744 ठाउँमै नाम दर्ताको काम भइरहेको छ। र कुनै कुनै जस्तै अलि धेरै जनसङ्ख्या भएको, अलि बसाइसराई बढी भएको ठाउँहरू, सहरहरू, यस्तो ठाउँमा के छ भनेदेखि अलि मान्छेको भिड पनि छ र त्यो भिडलाई व्यवस्थित गर्नको लागि फेरि हामीले के गर्यौँ भने अरू थप कर्मचारीहरू दिने, थप ल्यापटपहरू दिने, थप वेब क्यामेराहरू दिएर थप कर्मचारीलाई तालिम दिएर हामीले त्यो व्यवस्थापन पनि गरिरहेछौँ।
र अब तपाईँको कुरै गर्ने भनेदेखि मान्छेको चाहिँ कुनै एक ठाउँमा भिड हुने, त्यसैको नजिक अर्को ठाउँमा भिड नहुने अवस्था पनि भइरहेको छ। अब मैले मतदातालाई के पनि अनुरोध गर्छु भने यसो अलिकति बुझेर कुन ठाउँमा अलिकति भिड छ त्यो ठाउँमा भन्दा अलिकति कम भिड भएको ठाउँमा गइदिने भने अलिकति सजिलो र सहज पनि हुनसक्छ। त्यस्तै हाम्रो जिल्लाहरूमा किनभने 744 ठाउँमा हामीले गर्न सक्छौँ। सम्बन्धित गाउँपालिका र नगरपालिकाको व्यक्तिले त्यही आफ्नो केन्द्रमा गएर फोटो खिचाउने, नामावलीमा नाम दर्ता गर्नको लागि। अरू जिल्लाका व्यक्तिहरू हुनुहुन्छ भने जिल्ला निर्वाचन कार्यालयले तय गरेको ठाउँमा गएर मतदाता नामावलीले नाम दर्ता गर्ने, यस्तै किसिमले हामीले जान सक्यौँ भने सजिलै हुन्छ। र हामीले चाहिँ नि यो असारको के अरे साउनको 32 गतेसम्म मतदाता नामावलीको नाम दर्ता गर्ने कार्यक्रम हामीले 744 ठाउँमै पुर्याउँछौँ। र त्योभन्दा पछि पनि हाम्रो जिल्ला निर्वाचन कार्यालयमा जुन चाहिँ नाम दर्ताको काम भइरहेछ त्यो चाहिँ निरन्तर हुन्छ। त्यसकारण चाहिँ मतदाताहरूले
अब भरतपुर मतदानमै फर्क्यो, रोकिएको छ, निकै अगाडि निर्वाचन भएको थियो,
हजुर हजुर
फेरि पुनः मतदान गरिरहेछौँ। कहिलेसम्म भरतपुर महानगरपालिकाले चाहिँ स्थानीय प्रतिनिधि पाउँछ? निर्वाचन आयोगले कसरी व्यवस्थापन गरिरहेछ?
खास गरी मैले भर्खरै त्यहाँ हाम्रो केन्द्रबाट जानुभएको साथीहरू हुनुहुन्छ, कोही अब्जर्भेसनको लागि अनुगमनको लागि पनि जानुभएको छ, मान्य आयुक्तज्यू पनि हुनुहुन्छ, एकजना चितवनमा बसिराख्नु भएको छ। र मैले बुझेअनुसार के भने हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूले जब आज मतदानको काम 5 बजे सकिन्छ, 5 बजे मतदान कार्य सकिएपछि मतपेटिकाहरू जम्मा हुन्छ र त्यसपछि मतगणना गर्ने हिसाबले उहाँले तयारी चाहिँ गरिराख्नु भएको मैले जानकारी प्राप्त गरेको छु। अब भरे कति बजीदेखि हुन्छ यो चाहिँ त भरे निर्णय गरेपछि मात्रै थाहा हुन्छ, तर मलाई जानकारी पाएअनुसार हामी छिटै नै मतपेटिका जम्मा भइसकेपछि मतगणनाको काम कसरी अगाडि बढाउने, कति बजेदेखि अगाडि बढाउने भन्ने हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूले त्यहाँको राजनीतिक दलहरूसँग बसेर छलफल गरेर तय गर्ने कुरा हुन्छ। मतपेटिका जम्मा भइसकेपछि ठ्याक्कै यति बजे यसो छ भन्ने त्यति बेला थाहा हुने कुरा हो। र
भनेपछि एक दुई दिनमा भरतपुरले स्थानीय प्रतिनिधि जनप्रतिनिधि पाउँछ।
मलाई के लाग्छ भनेदेखि भोलिसम्ममा भरतपुरले चाहिँ आफ्नो स्थानीय जनप्रतिनिधि प्राप्त गर्छ।
हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा। उहाँले विगतको भन्दा भरतपुरमा 19 नम्बर वडामा भइरहेको मतदानमा मतदाताको उल्लेख्य सहभागिता भएका कारणले मतको सङ्ख्या बढ्न सक्ने र भोलि नै त्यहाँका जनप्रतिनिधि निर्वाचित भएको घोषणा जुन जिल्ला निर्वाचन कार्यालयले घोषणा गर्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। मदन।
हस्, जानकारीका लागि धन्यवाद पुण्य। उहाँ हुनुहुन्थ्यो संवाददाता पुण्य धमला, निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मासँग खास गरी भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को पछिल्लो अवस्थाको विषयमा छलफल गर्दै। भरतपुर जुन महानगरपालिका छ, खास गरी पहिलो र दोस्रो चरणको निर्वाचन गरी अहिलेसम्म महानगरपालिकाको कुरा गर्ने हो भने 5वटा महानगरपालिकामा निर्वाचन सम्पन्न भइसकेको छ र त्यसमध्येको एक भरतपुर जुन महानगरपालिका छ त्यहाँ अझै पनि जनताले जनप्रतिनिधि पाउन सकिराखेको अवस्था छैन। किन भन्दाखेरि 19 नम्बर वडामा खास गरी माओवादीले मतपत्र च्यातेको बताइएको छ र मतपत्र च्यातिसकेपछि जेठ 14 गते मतगणना भइरहेको समयमा माओवादी कार्यकर्ताले मतपत्र च्याते। जुन मतपत्र च्यातिसकेपछि रणभूमि भएको भनेर त्यति बेला जुन मुख्य निर्वाचन अधिकारी खटिएका थिए उनले बताए र त्यसपछि एमाले पुनः मतगणना जति मत च्यातिएको थियो त्यसलाई यथावत राखेर अथवा त्यसलाई बदर मानेर मतगणना अगाडि बढाउन माग गरिराखेको थियो। तर निर्वाचन आयोगले त्यो कुरालाई मानेन। निर्वाचन आयोगले पुनः मतदान गराउने घोषणा गर्यो र मतदान पुनः गराउने भन्ने निर्वाचन आयोगको निर्णयको विरुद्धमा फेरि जेठ 21 गते एमाले का स्थानीय उम्मेद्वार र अधिवक्ता सर्वोच्च अदालत गए। सर्वोच्च अदालतले पुनः फेरि मतदान गराउनको लागि फैसला गरिसकेपछि यति बेला मतदान भइराखेको छ र 5 बजेसम्म मतदान हुने र आज मतदान भइसकेपछि सम्पूर्ण मतपेटिका मतगणना स्थलसम्म पुर्याउने र त्यसपछि मतगणना सुरु गरिने र भोलिसम्म नै सम्पूर्ण मत परिणाम आउने र भरतपुरले नयाँ जनप्रतिनिधि पाउने भनेर बताइएको छ। खास गरी हामीले केही समय अगाडि पर्यवेक्षकसँग पनि कुराकानी गर्यौं र उहाँले बताए अनुसार खास गरी यो प्रकारको विकृतिहरू देखिराखिएको छ र जुन विकृतिहरू पछिल्लो समयमा पुनः मतदान गराउने अथवा मतपत्र च्यात्ने निर्वाचनका जुन आचार संहिता हुन्छन् त्यसलाई राजनैतिक दल र जनताहरूले उल्लङ्घन गर्ने यो देखिराखिएको छ र यसले अवश्य पनि जुन दोस्रो चरणको निर्वाचन सम्पन्न भइसक्यो, पहिलो चरणको निर्वाचन सम्पन्न भइसक्यो, अब तेस्रो चरणको निर्वाचन असोज 2 को लागि तोकिएको छ प्रदेश नम्बर 2 का 8वटा जिल्लाको लागि र त्यस्तै गरी प्रदेश र सङ्घको निर्वाचन पनि अब हुन लागिराखेको छ। यो प्रकारको गतिविधिले पुनः मतदान गराउने जुन गतिविधि सुरु भएको छ यसले पक्कै पनि राम्रो संकेत भने गरेको छैन र यो अन्तिम होस् भन्ने धेरैको अपेक्षा छ। र अब यहाँहरूलाई हामी चितवनतर्फ लग्दैछौँ। चितवनको भरतपुर उपमहानगरपालिकाको वडा नम्बर 19 मा यति बेला मतदान भइरहेको छ र त्यसको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनको लागि वरिष्ठ संवाददाता प्रकाश गेवाली यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश, हामीलाई जानकारी गराउनुहोस्, यति बेला पछिल्लो अवस्था त्यहाँको के छ?
मदन, करिब करिब 68% भन्दा बढी मत अहिलेसम्म खसिसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र अझ केही प्रतिशत मत खसेर करिब करिब 70-72 को हाराहारीमा पुग्छ भन्ने अनुमान यहाँ गरिएको छ। भित्र मतदान अधिकृतहरूसँग हामीले कुराकानी गरेर बाहिर आउँदै गर्दाखेरि अहिले पनि केही मतदाताहरू भित्र गइरहनु भएको छ। हामी दिनभरि नै यो 3वटा मतदान केन्द्रका 6वटै बुथको जानकारी पल पलको खबर यहाँहरूका माझमा हामी दिइराखेका छौँ। आदरणीय दर्शकहरूका लागि हामी जानकारी गराइराखेका छौँ र अब हामी
प्रकाश, जस्तो यहाँले जानकारी गराउने हो भने जस्तो 68% अहिलेसम्म खसिसकेको छ र यो जुन प्रतिशत खसेको छ नि, यो अघिल्लो जुन प्रतिशत थियो त्योभन्दा बढी हो अथवा के अपेक्षा गरिएको छ? 5 बजेसम्म जुन अघिल्लो मतदानमा जति प्रतिशत मत खसेको थियो त्योभन्दा बढी खस्ने सम्भावना छ अथवा के छ?
अघिल्लो पटकको अर्थात् अघिल्लो चरणको वैशाख 31 गतेकै हाराहारीमा मत खस्न सक्छ भन्ने अनुमानहरू बिहानदेखि नै गरिएका थिए र त्यसैको नजिक नजिक पुग्ने अनुमान विश्लेषणहरू गरिएको छ। र यतिखेर चाहिँ हाम्रो यो नजिकको यो पृष्ठभूमिमा मतदाताहरू र मतदाता भन्दा पनि बाहिरका अन्य वडाका व्यक्तिहरू पनि चिन्ता, चासो, व्यग्रता व्यक्त गर्दै यहाँ चाहिँ आज आइरहनु भएको छ। आउने जाने क्रम चाहिँ चलिरहेको छ। यद्यपि यहाँको प्रशासनले सवारी बन्द गरेको भए तापनि वरपरका वडाका व्यक्तिहरू चाहिँ हिँडेरै भए पनि यहाँ आइपुग्नु भएको छ र यहाँका मतदाताहरू केही हुनुहुन्छ, हामी उहाँसँग पनि केही चाहिँ कुराकानी गर्न जान्छौँ। यहाँलाई स्वागत छ एमन्युज टेलिभिजनमा।
हजुर हजुर हाल्यो,
तपाईँ मतदाता, भोट हाल्नुभयो, दोस्रो पटकको मतदान गर्दाखेरि तपाईँको अनुभूति कस्तो रह्यो?
अनुभूति ठिकै थियो।
जस्तो के रह्यो, जनता नेताले दुःख दिए भन्ने लाग्यो कि ठिकै गरे भन्ने लाग्यो कि के लाग्यो तपाईँलाई?
ए जनतालाई त अब दुःख त अलिक मात्र होइन, धेरै नै दुःख दिया हो, धेरै नै हो।
धेरै नै दुःख दिया हो
अब यसमा चाहिँ अब भन्नुपर्ने कुरो पनि छैन होइन। अब के छ भन्दाखेरि अब अहिले हाम्रो यो चाहिँ चुनाव अब पनि अब मत च्यातियो, अब यस्तो चुनाव दियो, अब मान्छे सरकारको चाहिँ अब ढुकुटी लगभग 50% त नभनौँ, अहिले जे होस् 25% त हाम्रो अब रासो बढाउँछ, अब महँगी बढ्छ, त्यो सबैलाई थाहा भएको कुरा हो यो होइन।
भन्नाले जनतालाई नेताले दुःख दिए भन्ने विश्लेषण तपाईँको रह्यो। अब जसले जिते पनि केही बेर पछाडि, केही घन्टा पछाडि नतिजा पक्कै पनि आउनेछ, अर्को विध्वंस भएन भने हामीले यो अनुमान गरौँ।
आउँछ आउँछ आउँछ।
अब आउने मेयरले के काम गर्नुपर्छ, पहिलो काम तपाईँलाई के लाग्छ?
अब के गर्नु पर्यो, सबभन्दा मेन कुरो यहाँ बाटोघाटो बनाउनु पर्यो होइन। बाटोहरू बनाउनु पर्यो। तपाईँले देखिहाल्यो राम्रो सडक होइन, राम्रो सडकमा यो बिजोग छ।
बिजोग छ।
एउटा बाटो एउटा गाडी हिँड्दाखेरि यो गाडीको चाहिँ मोटरसाइकल त हिँड्दाखेरि त्यो मोटरसाइकललाई यसरी चलाउनु पर्ने अवस्था छ। अब गाडी त छोडिदिउँ, टेम्पू त छोडिदिउँ, के छ भन्दाखेरि महानगरपालिकाले मेन कुरा बाटोको व्यवस्था चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ।
अब आउने मेयरले त्यहाँबाट बाटोबाट विकासको काम सुरु गर्नु पर्यो।
विकास गर्नुपर्छ। अनि त्यो बल्ल बल्ल देशको हाम्रो पश्चिम चितवन महानगरपालिका भरतपुरलाई केहीसम्म सुधारको।
हस्, धन्यवाद धन्यवाद। अर्को एकजना बुवा यहाँ बसिरहनु भएको छ, म उहाँसँग तपाईँसँग कुरा गर्न सक्छु म। यहाँलाई स्वागत छ एमन्युज टेलिभिजनमा। नबोल्ने उहाँले चाहिँ बताउनु भयो। यता पनि केही व्यक्तिहरू, केही महानुभावहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँ पनि मतदाता हो, भोट हाल्नुभयो?
हालियो
कतिखेर भोट हाल्नु भएको थियो तपाईँले?
10 बजीतिर
तपाईँको खेतमा आज कतै रोपाइँ थियो कि रोपाइँ सकेर आउनुभयो कि सक्नु भएको थियो?
छैन, सकेर सकेर
भन्नाले यो बर्खाको समयमा रोपाइँ भइरहेको समयमा आज पनि धेरै मतदाताहरू रोपाइँमै पनि हुनुहुन्थ्यो होइन?
हुनुहुन्छ।
दुई दुई पटक मतदान गर्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
खुसी नै मान्नु पर्यो त, खुसी नमानेर भएन हो कि होइन? अब हामीलाई चाहियो खुसी नै मान्नु पर्यो, अनि बेखुसी भएर नि भएन।
खुसी नै मान्नु पर्यो।
हामीलाई चाहियो विकास चाहियो, अरू कुरा भन्ने कुरा त्यस्तै छ।
अब विकास गरिदिनु पर्यो, अब भोट त हाल्नु थियो हालियो होइन, यही नै भन्ने तपाईँको धारणा।
विकास हालियो, अब जित भएर विकासको मूल देख्न पायो।
पहिलो काम कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ? पश्चिम चितवनका लागि आवश्यक विकास के हो?
पहिला काम भनेको रामपुर बजारबाट मेलडाँडा हुँदै यसरी चनौली निकाल्नु पर्यो, बाटो बनाउने, सिटी बस हाल्नु पर्यो, हो त्यो चाहियो, चलाउनै पर्यो।
बाटो बनाउनु पर्यो, सिटी बस चलाउनु पर्यो, बाटो बनाएर सिटी बस चलाउनु पर्यो। कति सुन्दर कुरा, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को एकजना मतदाता बुवा हुनुहुन्छ, यहाँलाई नमस्कार।
नमस्कार। धन्यवाद।
के नाम हो बुवा हजुरको?
मेरो हुमबहादुर छेत्री।
भोट हाल्नुभयो?
भोट हालियो।
दोस्रो पटक भोट हाल्दा कस्तो लाग्यो यहाँलाई?
होइन, यहाँ त दोस्रो पटक, पहिला कुरो त दोस्रो पटक हाल्न नपरे हुन्थ्यो भन्ने हाम्रो लागेको थियो, तर अब भइहाल्यो, परिस्थिति त्यस्तै भइहाल्यो, हाल्यो।
लागेको थियो?
तर अहिले जस्तो राम्रो भयो, राम्रो सम्पन्न छ। अब जसले जिते पनि विकास गर्नु पर्यो। अब मतको परिणाम जनताले जसलाई इच्छाले दिएका छन् त्यसको मतको परिणाम आइसकेपछि जनताको प्रतिनिधित्व गर्ने कुन हो, त्यसमा यो पार्टी ऊ पार्टी नभनेर जनताको विकास गर्नु पर्यो। धेरै समस्या छन्, अहिले जसो राज्यले विकेन्द्रीकरण भनेको छ, त्यसको जसो अवधारणा ल्याएर छ जनप्रतिनिधिहरूले सही सदुपयोग गरेर छ जनताको जसो सन्तुष्ट गराउनु पर्यो।
साझा भएर जनताको काम गरिदिनु पर्यो।
साझा भएर, कसैको पार्टी नभएर साझा भएर जनताको काम गर्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ एउटा सवारी आइरहेको छ, यसलाई बाटो छोड्दै हामी फेरि केही मतदाताहरूसँग आइपुग्छौँ। एकजना दाजु हुनुहुन्छ यहाँ, उहाँसँग कुराकानी गर्छु यतापट्टि। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो शङ्कर महतो।
शङ्कर महतो, तपाईँ पनि मतदाता हो यहाँको है?
म होइन, 17 नम्बर।
ए 17 नम्बर हो। यहाँ आज के का लागि आउनुभयो तपाईँ चाहिँ?
म यसो रमाइलो हेर्न आएको।
रमाइलो हेर्न। कस्तो पाउनुभयो त, के रहेछ माहौल, के पाउनुभयो?
यहाँको रमाइलो हेर्दाखेरि अब विश्वमै एउटा चर्चाको नगरपालिका बनेको कारणले 19 नम्बर पालिका भएको कारणले गर्दाखेरि यसको छुट्टै चाहिँ एउटा चाहिँ रमाइलो किसिमको भइरहेको छ क्या धेरै।
दिनभर यतै हुनुहुन्छ आज है?
हजुर, दिनभरि।
कस्तो चासो छ, कस्तो चिन्ता छ मान्छेमा है?
हजुर हजुर, धेरै चिन्ता।
तपाईँ पनि त्यही चिन्ता मध्येको, चिन्ता गर्ने व्यक्ति मध्येको एकजना रहनुभयो।
हजुर हजुर हो।
अब तपाईँले पनि भन्नुहोस्, भरतपुर महानगरको बासिन्दा तपाईँ पनि, अब विकास कहाँबाट सुरु गर्नुपर्छ अब जित्ने मान्छेहरूले?
जित्ने मान्छेहरूले अब विकास गर्नु पर्दाखेरि कच्ची बाटोलाई
ग्राभेल वा पक्की गर्ने
ग्राभेल भएकोलाई पिच बनाउनुपर्छ होइन। बाटो एउटा चाहिँ विकासको एउटा प्रमुख एउटा चाहिँ सूचक हो।
सूचक हो। हस्, धन्यवाद छ। अर्को एकजना मतदाता बुवा हुनुहुन्छ, तपाईँको नाम बताउनुहोस् न।
अब नाम मेरो ध्रुव कणेल,
ध्रुव कणेल, तपाईँ पनि मतदाता हो यहाँ?
मतदाता 19 नम्बरको मतदाता हो।
19 नम्बरको भोट हाल्नुभयो तपाईँले?
भोट मैले हालेँ, मैले करिब 2:30 बजे हालेँ।
कति बजे हाल्नुभयो? हो, रोपाइँ सोपाइँ केही थियो कि घरमा काम केही थियो क्या
रोपाइँ थिएन, म यसै त्यसै घुमघाममा थिएँ। म जिल्ला कमिटीको एमालेको सदस्य पनि हो। त्यो भएर म यसो घुमघाम साथीहरूको के कस्तो छ र भन्ने पनि लाग्यो।
भन्ने पनि तपाईँले बुझ्नुभयो। दुई पटक मत हाल्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत अनुभूति चाहिँ कस्तो रह्यो?
दुई पटक मत हाल्दाखेरि धेरै मन उज्यालो भएन।
उज्यालो भएन।
पहिलो जस्तो समयमा हाम्रो मनलाई यसै धुचकुच भयो। हामीले गरेको दुःख, हामीले गरेको कष्ट, बिमारी, बच्चा होला, धेरै त्यस्तो त्यस्तो मान्छेहरूलाई ल्याएर यस्तो घाममा खडेर यस्तो गरेर अरेका मतलाई अहिले सर आगोला
एकैपटक हालेर त्यसको नतिजा निकाल्न पाएको भए जति मजा हुन्थ्यो त्यो भएन भन्ने तपाईँको।
पाएको हुन्थ्यो। अहिले त्यो जलाउँदाखेरि हामी जले जस्तो भयो हाम्रो मनलाई।
अब विकासको शुभारम्भ चाहिँ कहाँबाट गर्नुपर्छ?
अब विकासको शुभारम्भ भनेको अहिलेको मतदाताहरूले, अहिलेको सबै यहाँका उम्मेदवारहरूले भनाइअनुसारबाट यसलाई नमुना 19 नम्बरलाई नमुना मान्ने, राजधानी मान्ने भन्ने हामीलाई अहिले आकार दिएको हुँदाखेरि यसैबाट गर्नुपर्छ। हामी अहिले यहाँको विकास 19 नम्बरबाटै गर्नुपर्छ।
विकासको सुरुवात 19 नम्बरबाट गर,
हामी अन्याय पऱ्यौँ, अब न्याय दिलाएर जुनैसुकै पार्टीको जुनै साथीहरू आउनुहोस्, तर ठिक छ, हामीले यो रेणुदार, यो देवी ज्ञाली, यो ऊ, यो हामीलाई छैन। हामीलाई विकासको मान्छे चाहियो। अथवा भोट दिए होला कुनै साथीहरूलाई होइन, तर विकास गर्ने प्रेमी जनबहादुर हुनु, अब विकास चाहियो।
अब विकास चाहियो त्यति मात्र।
र यो पार्टी ऊ पार्टी, यो बाहुन, यो छेत्री, यो पनि भएन। एकदम सम्मान साथ विकास गर्ने उम्मेदवार हुनु पर्यो।
हस्,
सबै हाम्रो 19 नम्बरलाई, हाम्रो नेपाललाई सुन्दर बनाऊँ, राम्रो गरौँ, यही छ।
धन्यवाद धन्यवाद। दर्शकवृन्द, अत्यन्त सुझबुझका साथ, अत्यन्त सुरक्षाका साथ मतदान सम्पन्न अब करिब करिब हुँदैछ। अब 4 बज्न लाग्यो, अब 1.25 घन्टा जति बाँकी छ। अहिलेसम्म करिब करिब केही बेर अगाडि लिएको जानकारी अनुसार 68% भन्दा बढी मत खसिसकेको छ। यो 70% कट्ने अनुमान यहाँका व्यक्तिहरूले, यहाँका विश्लेषकहरूले, यहाँका मतदान अधिकृतहरूले गरिराखेको अवस्था छ। यहाँको माहौल एकैछिन हामी देखाउँछौँ। यहाँका केही मतदाताहरू र केही चाहिँ अब यहाँ बाहिरबाट यहाँको चासो, यहाँको चिन्ता, यहाँको व्यग्रता हेर्नका लागि अन्य क्षेत्रबाट पनि यहाँ मतदाताहरू आउनु भएको छ। हामी उहाँहरूसँग पनि केही चाहिँ कुराकानी गर्छौँ। एकजना युवा मेरो साथमा हुनुहुन्छ, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम राजन गौतम।
तपाईँ यही वडाको हो कि बाहिरको?
होइन, म बाहिर वडाको भनपा 11को हो।
बाहिर। कति नम्बर वडाको? 11बाट पनि आउनुभयो तपाईँ। किन आउनुभयो यति टाढाबाट?
यस्तो भयो, अहिलेसम्म अब एउटा नियमअनुसार मेयर पाइन्थ्यो, उपमेयर पाइन्थ्यो, विकासका कामहरू हुन्थे। अब बिचमा यो विकास नचाहने तत्त्व भन्छु म, जो भयो नि यिनीहरूले मत च्यात्ने काम गरे, जलाए। अब यसको निर्णय जनताले गर्छन्, राम्रो उचित उम्मेदवार चुन्छन्। भनपा 11 भनौँ ने भरतपुर महानगरपालिका 11लाई यो 19लाई एउटा जति अहिले यो जुन यो चुनावको माहौलमा उम्मेदवारहरू आएर जति घर घरमा बसेर यी सुकुम्बासी बस्तीमा बसेर गरेका छन्, त्यही माया दिन्छन्।
19लाई
त्यस्तै जनप्रेमी हामीले नेतृत्व पाइन्छ कि कतिको चाक देखेका छन् भनेर हेर्न बुझ्नको लागि
भन्ने सबै कुरा बुझ्नका लागि आउनुभयो। अब तपाईँ युवा पनि हुनुहुन्छ, भरतपुरको विकास कहाँबाट सुरु गर्नुपर्छ अब आउने मेयरले भन्ने लाग्छ?
भरतपुरको विकास अब आउने मेयरले भन्नुपर्दा सर्वप्रथम बाटोघाटो भन्छु म। किनभने एउटा कृषक 19 नम्बरको कुनामा बसेको कृषकले दुध निकाल्छ, त्यो दुध महानगरपालिका जाँदा नजाँदा फाट्ला भन्ने पिर यो बाटो अहिले पनि यो 19 नम्बर हेर्नुहोस् कति बिजोग छ।
बेच्ने बाटो चाहियो।
कमसेकम यहाँका सबै उम्मेदवारहरूले देख्नुभयो, यसलाई केही गरिदिनुहुन्छ होला भन्ने आश मेरो, त्यो आश बोकेर आएको।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद छ।
हस् त, धन्यवाद।
हामीले युवाहरूसँग, महिलाहरूसँग, वृद्ध वृद्धाहरूसँग समग्रमा वडा नम्बर 19 का बासिन्दा मात्रै नभएर यहाँ यो चासो र चिन्ता व्यक्त गर्दै विभिन्न ठाउँबाट यहाँको विकास हेर्नका लागि अथवा यहाँ अब कसरी निर्वाचन हुन्छ र यस पछाडिको परिणाम के कसरी अगाडि बढ्छ भन्ने पनि बुझ्नका लागि यहाँ आउनुभएका विभिन्न महानुभावहरूसँग पनि कुराकानी गऱ्यौँ। हामीले यहाँको माहौल एकपटक देखाउन चाहन्छौँ। सुरक्षाकर्मीहरू अत्यन्त ठुलो सङ्ख्यामा परिचालन गरिएको छ। यसरी नेपाली सेनाले पनि गस्ती गरिरहेको अवस्था हामी देख्न सक्छौँ। नेपाली सेनाले पनि समय समयमा गस्ती गरिराखेको, जनपद प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मीको टिम पनि र खास गरी चितवनको सुरक्षा प्रमुखहरूको टिम पनि पटक पटक आज मतदान केन्द्रहरूमा आफै आएर यसरी चाहिँ अवलोकन गरिराखेको अवस्था छ भने निर्वाचन आयुक्त पनि आज बिहानकै समयदेखि नै विभिन्न मतदान केन्द्रहरूमा चाहिँ घुमिरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ। यसरी मदन, भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को निर्वाचनको अब अन्तिम अन्तिम सङ्घारतर्फ आइराखेको अवस्था छ। अब करिब करिब एक घन्टा र केही मिनट बाँकी छ मतदानका लागि। अझै पनि केही मतदाताहरू आउने क्रम जारी रहेको छ र यहाँ आउने मतदाताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। स्वाभाविक पनि हो, आफ्नो दल निकटका मतदाता।
प्रकाश, जस्तो यहाँले जानकारी गराइराख्नु भएको छ नि, खास गरी त्यहाँको माहौल, मतदाताको मनोविज्ञान, उनीहरूले मतदान गरिसकेपछिको प्रतिक्रिया पनि प्रस्तुत गर्नुभयो। खास गरी अब कसले जित्ला भन्ने बहस पनि खास गरी धेरैजना जनताहरूले चासो राखिराखेको विषय पनि रहेको छ। के कस्तो विश्लेषण भइराखेको छ मतदानको जुन पछिल्लो अवस्था छ, के भनिराखेका छन् मतदाता, के पाइराख्नु भएको छ?
जस्तो मदन, योभन्दा अगाडि नै 784 मतको अन्तर छ, 27 वटाको मत गनिसक्दाखेरि 784 मतको अन्तर छ र यो दोस्रो चरणको निर्वाचन भएको यो क्षेत्र वडा नम्बर 19 स्वभावैले नेपाली कङ्ग्रेसको पकड एरिया हो भनेर पहिलेदेखि नै व्याख्या गरिदिई आएको हो। हुन त यो निर्वाचनमा कसको पकड एरिया, कसले जित्यो, कसले पल्टायो भन्ने खालका कुराहरू पनि आएका छन्, तर पनि यहाँ दाबी के गरिएको छ भने यो वडा नेपाली कङ्ग्रेसको वर्चस्व भएको ठाउँ भएको कारणले गर्दाखेरि फेरि पनि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू इमान्दार भएर यदि नेकपा माओवादी केन्द्रका उम्मेदवारलाई चाहिँ भोट हालेको भए त्यतापट्टि अलिकति रुझान जान सक्छ कि भन्ने आशंकाहरू गरिरहेको अवस्था छ भने अर्कोतर्फ चाहिँ मतपत्र च्यातिएको विषयलाई लिएर नेकपा एमाले जसरी प्रचार गरिराखेको छ, मतपत्र माओवादीले च्यातेको हो भनेर उसले भनिराखेको र जनताका घरमा जाँदा त्यसरी गइराखेको छ। त्यस कारणले गर्दाखेरि जनताले, यहाँका जनताले फेरि एमालेलाई भोट हाल्छन् भनेर उसले चाहिँ दाबी गरिराखेको छ। अहिले नै यसरी यत्तिकै भन्न सकिने अवस्था त छैन। हामीले यो वडा नम्बर 19 को मात्रै होइन, भरतपुर महानगरकै निर्वाचनको विषयलाई लिएर अत्यन्त सूक्ष्म ढङ्गले विश्लेषण गर्दाखेरि सुरुवाती चरणबाट नै 100-150 200 भोटको अन्तरले जितहार हुन्छ हामीले भनेका थियौँ र त्यही खण्डमा चाहिँ निर्वाचनको परिणामहरू गएको थियो। अब दुईवटा वडाको मत गन्दाखेरि पनि धेरै ठुलो मतले विजयको अन्तर रहने छैन, निकै कम मत अन्तर
प्रकाश, जस्तो खास गरी त्यहाँ कसले जित्छ भन्ने कुराको विश्लेषण भइराख्दाखेरि जुन तपाईँले मतदातासँग जसले मतदान गरे अथवा त्यहाँ जो थिए जनताहरू उनीहरूसँग कुराकानी गर्नुभयो, उनीहरूको मनोविज्ञान बुझ्नुभयो र अहिले राजनैतिक दलका प्रतिनिधिहरू पनि त्यहाँ होलान्, उनीहरूसँग कुराकानी गर्दाखेरि उनीहरूको प्रतिक्रिया के छ, उनीहरू के बताइरहेका छन्?
होइन। उनीहरूले त आफ्नो दाबी गर्न स्वाभाविक हो। राजनैतिक दलको एउटा संस्कार, एउटा सभ्यता, एउटा सिस्टम हुन्छ। उनीहरूले आफ्नो पार्टीलाई कमजोर र सानो कहिले पनि ठान्दैनन्। बाहिर भन्दाखेरि, मिडियामा भन्दाखेरि त अझ उनीहरूले ठुल्ठुलै गफ गर्छन्, हामी जित्छौँ, हाम्रो दाबी छ, हाम्रो आधारहरू भनिरहेका छन्। यद्यपि जनताले दिने मत अब बाकसमा छ, बाकसमा परिसकेको छ र अबको 1-1.5 घन्टा 2 घन्टा पछाडि चाहिँ ती बाकसहरू खोलेर गन्न थालिसके पछाडि मात्रै हामीले पनि भन्न सक्छौँ कि कतापट्टि गएछ त मत भनेर। यदि अहिले नै थाहा हुन्थ्यो भने त मतदानै गर्नुपर्ने अवस्था हुन्थेन। त्यस कारणले गर्दा पनि अब जनताले आफ्नो गोप्य मतदान कतापट्टि गरेका छन्, कसले यो बीचमा कति प्रभाव पार्न सक्यो, कसका एजेन्डाहरूले कति काम गरे भन्ने विषय पनि लाग्छ। राजनैतिक दलहरूले आफ्नो विश्वास, आफ्नो दाबी गर्ने स्वाभाविक नै हो। दुवै त्रिपक्षीय राजनैतिक दलहरूले आफूले जित्ने दाबी गरिरहँदाखेरि पनि अहिलेसम्म पनि यही पार्टीले जित्छ भनेर ठोकुवा गर्न सक्ने कुनै पनि विश्लेषकहरू, कुनै पनि व्यक्तिहरू, स्वतन्त्र विश्लेषकहरू हामी यहाँ देख्न र सुन्न पाउँदैनौँ। यहाँ पुरै राजनैतिक माहौल छ र यो राजनीतिक माहौलमा आफ्ना दाबी बाहेक, क्रिया प्रतिक्रिया बाहेक अरू त्यस्तो टिप्पणी, त्यस्तो विश्लेषण अरू के आउनै सक्दैन मदन यतिखेर।
हस्, जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो चितवन स्थित वरिष्ठ संवाददाता प्रकाश गेवाली। हामीलाई चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा भइरहेको पुनः मतदानको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको।